संघीयता आफ्नो आफ्नो देशको आवश्यकताले माग गरे अनुरूप संघीयता लागू गर्ने कि नगर्ने भन्ने निर्णय गरिने कुरा हो। संघीयता सबै देशको लागि डेमोक्रेसीको अनिवार्य यो पूरक रूप हो भनेर भन्न पनि सकिन्न।
सङ्घीयता सबलीकरण मात्रै होइन, मेरो अन्डरस्ट्यान्डिङमा पनि अलिकति सबलीकरण भयो भन्ने मैले महसुस गरेको छु। त्यसो गर्दाखेरि चाहिँ यो पर्सनल रूपमा पनि निकै बेनिफिटेड भएको छ र यसबाट मैले जुन लाभान्वित हुने अवसर प्राप्त गरेँ त्यसका निम्ति म दुवै कार्यपत्र प्रस्तुतकर्ताहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
गर्ने अब केही समस्याहरूले यहाँ बजेटको माग पनि गर्छ, कार्यक्रम नै हामीले बनाएर जानुपर्नेछ। केही कार्यक्रमहरू चाहिँ यो आगामी हामीले आर्थिक वर्षहरूमा सङ्घीय संसद सचिवालयले आफ्नो बजेट कार्यक्रममा नै सम्बोधन गरेर जानुपर्ने।
आज हामीले जुन विषयमा छलफल गर्यौँ यो कार्यक्रम राखेर यो असाध्यै सान्दर्भिक छ। यस खालको हाम्रो निर्वाचन क्षेत्रसँग पनि जोडिएको र अहिले उठिरहेका सान्दर्भिक विषयहरू लाई पनि समेटिएको कार्यक्रमको जुन आयोजना भयो त्यसका निम्ति म
आयोजकको तर्फबाट म डाक्टर खिमलालजीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। राष्ट्रिय सभाले अहिलेसम्म गरेका कामहरू र अझै हामी केही हामीसँग भएको व्यवस्थालाई पनि कार्यान्वयन गर्न केही बाँकी रहेका कुराहरू समेतलाई समेटेर हाम्रो सचिवज्यूले यहाँ प्रस्तुत गर्नुभयो।
कार्यक्रम यहाँसम्म आइपुग्दा र यहाँ मन्तव्य दिने क्रममा मान्य सदस्यहरूले विषयहरू राख्दै जाँदा यो कार्यक्रम पूर्ण रूपमा सफल भएको अनुभूत भएको छ। यो कार्यक्रम राख्नको निम्ति पनि एउटा विशेष परिस्थिति र परिबन्धले पनि यो कार्यक्रम यति छिटो भएको छ। फेरि म एक दिन कार्यकक्षमा थिएँ, हाम्रो विधायन समितिका मान्य सदस्यहरू त्यो बैठक सकेर कार्यकक्षमा आइसकेपछि एउटा प्रस्ताव ल्याउनु भयो। हुन त त्यो नियमावलीमा पनि उल्लेख छ, तर भइरहेको स्थिति थिएन।
सचिवज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू र आयोजक संस्थाका अन्य मित्रहरू, सबभन्दा पहिले त यो कार्यक्रमको आयोजनाको औचित्य यहाँकै छलफलबाट पनि पुष्टि भइसकेको छ। यो सान्दर्भिक र सामयिक रहेको कुरा राम्रोसँग प्रष्ट भएको छ। त्यसैले यसका निम्ति म आयोजक संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले सङ्घीयताका सन्दर्भमा धेरै नै छलफल नेपालमा पनि गर्दै आइराखेका छौँ। यो सङ्घीयता आफ्नो आफ्नो देशको आवश्यकताले माग गरे अनुरूप सङ्घीयता लागू गर्ने कि नगर्ने भन्ने निर्णय गरिने कुरा हो। सङ्घीयता सबै देशको लागि डेमोक्रेसीको अनिवार्य यो पूरक रूप हो भनेर भन्न पनि सकिन्न। त्यस कारणले सङ्घीयता बिना पनि डेमोक्रेसी छ, सङ्घीयता सहित पनि डेमोक्रेसी छ। त्यहाँदेखि कुनै पनि देशमा सङ्घीयता उपयुक्त हुन्छ कि हुँदैन, लाभदायक छ कि छैन भन्ने कुरा त्यो देशको आवश्यकताले निर्णय गर्ने कुरा हो। र सङ्घीयता कुन प्रकारको भन्ने कुरा पनि त्यही देशको आवश्यकताले निर्णय गर्ने कुरा हो। यसै सन्दर्भमा हाम्रो नेपालमा भने हामीले लोकतान्त्रिक सङ्घर्षलाई अगाडि बढाउने क्रममा नेपालको लोकतन्त्रमा सङ्घीयता पनि चाहिन्छ भनेर सङ्घर्ष गऱ्यौँ र नेपालको लोकतन्त्र अहिले सङ्घीय लोकतन्त्र पनि हो, जसलाई समग्रतामा हामी समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र भन्न सक्छौँ र त्यसलाई अहिले संविधानमा संस्थागत गरिएको पनि छ। र यो सङ्घीयताका सन्दर्भमा हामी अहिले छलफल गरिराखेका छौँ। त्यो छलफलमा प्रवेश गर्नुभन्दा अगाडि दुईटा कुरामा हाम्रो ध्यान जान जरुरी छ। सङ्घीयता सामान्यतः एकात्मक राज्य प्रणालीभन्दा अलि जटिलै प्रणाली हो, यो सरल प्रणाली होइन र यो कहिल्यै पनि पूर्ण पर्फेक्ट हुँदैन। यो समयक्रमअनुसार परिमार्जन गर्दै विकास गर्दै जानुपर्ने हुन्छ। पचासौँ वर्षदेखि आज संघीयता लागू भएका कतिपय देशहरूमा पनि सङ्घीयको संरचनाहरूमा र यसको अधिकार क्षेत्रको विभाजनमा मतभेदहरू, छलफलहरू, परिमार्जनहरू, विकासहरू भइराखेकै छन्। त्यसकारणले संघीयतालाई हामीले मूल्याङ्कन गर्दा हामीले एकदमै कम्प्लिट आन्सरसहित, कम्प्लिट फ्रेमवर्क र रेडिमेड आन्सरसहितको सोच्नु पनि हुँदैन। यसलाई हामीले विकास गर्दै लैजानुपर्ने आवश्यकता हुन्छ भनेर सुरुमै हामीले सोच्नुपर्ने हुन्छ। र अर्को कुरा के भने नेपालको सन्दर्भमा संघीयता हामीले आवश्यक छ भनेर सङ्घर्ष गरेर यो सङ्घीय व्यवस्थालाई उपलब्धिको रूपमा हासिल गर्दा र त्यसलाई संविधानमा संस्थागत गरेर केलाई सम्बोधन गर्न हामीले संघीयता ल्यायौँ भनेर त्यसको मूल्याङ्कनको आधारमा हामीले हेर्नुपर्ने हुन्छ। संघीयता नेपालमा तिनवटा लक्ष्यसहित हामीले ल्याएका हौँ। पहिलो कुरो त नेपालमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, सांस्कृतिक, लैङ्गिक उत्पीडनहरू अन्त गर्न र उत्पीडित समुदायलाई स्वशासनसहितको अधिकार दिनको निम्ति हामीले संघीयता ल्याएका हौँ। दोस्रो, उत्पीडन र अधिकारविहीनताको कारणले गर्दाखेरि राष्ट्रिय एकता कमजोर भएको छ। त्यस कारण राष्ट्रिय एकता कमजोर भएको कुरालाई स्वीकार गर्दै त्यसलाई सुदृढ गर्न पनि हामीले युनिटी इन डाइभर्सिटीको अवधारणालाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति पनि संघीयता चाहिन्छ भने दोस्रो। तेस्रो, हामीले विकासको सन्दर्भमा हामीले समावेशी विकास, जनतालाई नै सामेल गरेर उनीहरूलाई पनि विकासको अधिकार दिएर विकासलाई नयाँ ढाँचाको विकास, सबैले विकासको प्रतिफल पाउने गरेर समावेशी विकास लैजानुपर्छ। त्यसको निम्ति पनि संघीयता चाहिन्छ भनेका हौँ। त्यसैले तिनवटा लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले संघीयताको निम्ति सङ्घर्ष गरेका हौँ र अहिले त्यसैले यो self rule, unity in diversity र चाहिँ इन्क्लुजिभ डेभलपमेन्ट, यो तिनवटाको कोणबाट हामीले संघीयताले हामीलाई के दियो भनेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र यसको सफलता र असफलताको त्यस आधारमा हामीले समीक्षा गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसै क्रममा अहिले दुईटा धारणाहरू देखा परिराखेका छन्। अहिले त्यो कुरा यहाँ पनि छलफलमा आएको छ कि एउटा चाहिँ संघीयताको बारेमा हिजो पनि दृष्टिकोणमा मतभिन्नता थियो, संघीयता चाहिँदैन नेपालको सन्दर्भमा भन्ने एउटा दृष्टिकोण थियो। आज संघीयता कार्यान्वयनको सन्दर्भमा जति जटिलता देखा परेको छ र संघीयतासहित नेपालको लोकतन्त्रको कार्यान्वयनको क्रममा जनताले जति उपलब्धि सेवा प्राप्त गर्नुपर्ने हो, त्यसबाट लाभ प्राप्त गर्नुपर्ने हो, त्यो लाभ अपेक्षा गरे अनुसार नदेखिएको सन्दर्भमा वा अपेक्षा बढी भएको लाभ कम भएको, हामीले गर्न सक्ने जति पनि नगरेको, यो दुइटै सन्दर्भले गर्दाखेरि अनि त्यो प्रवृत्ति अहिले चाहिँ होइन संघीयता नै नेपालमा चाहिन्छ चाहिँदैन, त्यस कारण संघीयता खारेज गर्नुपर्छ भन्ने दृष्टिकोणसहित प्रस्तुत भएको छ। अर्को दृष्टिकोण, संघीयता हिजो हामीले जसको निम्ति सङ्घर्ष गरेको थियो ठिक छ भन्ने कुरो प्रमाणित भएको छ, तर संघीयतालाई हामीले यदि वास्तविक अर्थमा बलियो बनाउने हो भने हामीले संघीयता कार्यान्वयनको सन्दर्भमा दृढतापूर्वक जानुपर्ने आवश्यकता छ। आफ्ना आत्मसमीक्षाहरू गर्दै केही नयाँ निर्णयहरू गर्दै यसलाई सबल गराउनुपर्छ भन्ने दुईटा दृष्टिकोण छ। र मेरो विचारमा अहिलेको जो आगामी कार्यभार भनेको छ, हामीले आगामी कार्यभारलाई चाहिँ संघीयता ठिक छ, नेपालको सन्दर्भमा डेमोक्रेसीको एउटा कम्प्लिमेन्ट्री हो, तर त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्ने दिशातिर आत्मा कमजोरीहरूको समीक्षा गर्दै यसका अपर्याप्तताहरूलाई परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ भन्ने आजको कार्यभार हो। र यो संघीयताको एउटा संरक्षकको रूपमा, प्रतीकको रूपमा राष्ट्रिय सभाले त्यही कार्यभार संघीयताको सबलीकरणको सन्दर्भिक कार्यभारलाई आफूले निर्दयी भूमिकामा अगाडि बढाउनु पर्ने आवश्यकता हुन्छ। त्यसरी हेर्दाखेरि हाम्रो कहाँनिर समस्या छ, जसरी नेपालमा हामीले 6 दशकभन्दा बढी लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ, सामन्तवादको विरुद्ध, निरङ्कुश तन्त्रको विरुद्ध सङ्घर्ष गऱ्यौँ र लोकतन्त्र स्थापित गऱ्यौँ। त्यो लोकतन्त्र स्थापित गर्ने राजनीतिक नेताहरू नै, पोलिटिकल लिडरसिप नै कति लोकतान्त्रिक हुन सक्यो भन्ने प्रश्न जसरी उठ्ने गरेको छ, फेडरलिजमको पक्षमा लड्ने हामीहरू नै कति अधिकार चाहिँ तल अगाडि दिने अथवा राज्यले संविधानले दिएको अधिकार जो छ त्यो अधिकारको प्रयोग गर्न दिने भन्ने बारेमा कति हामी इमान्दार भएका छौँ भन्ने प्रश्न आज पहिलो उभिएको छ, खडा भएको छ। किनभने व्यवहारमा के देखेको छ भने संघीयता नै आवश्यकता छैन भनेर बाध्यताको रूपमा संविधानले संघीयताको प्रावधान राखेको कारणले त्यसका कार्यान्वयनको प्रक्रिया सहभागी हुने एउटा, अर्को संघीयता आवश्यकता छ भनेर त्यसको निम्ति लड्ने, संविधानमा संघीयता चाहिँ को प्रावधान राख्न सफल हुने र नेपालमा सङ्घीय लोकतन्त्र अगाडि बढाउन चाहनेहरू पनि तार्किक तहमा जति सङ्घीयताको पक्षधर देखिन्छन्, वास्तविक व्यवहारमा सङ्घीयताको पक्षधर कम देखिन्छन् र सबलाई पावर्सको केन्द्रीकरण गर्नमा बढी रुचि छ। हाम्रो मेन प्रब्लम त्यो छ। त्यस कारण अहिले पनि हामीले सङ्घीयताको सबलीकरणको कुरा गर्दाखेरि यो समस्या हल नगर्दासम्म जतिसुकै गरे पनि एउटा वा अर्को रूपमा नेपालमा जटिलता देखा परिरहन्छ। सबभन्दा बढी सङ्घीयताको च्याम्पियन भन्नेहरू नै हामी कति राज्यले चाहिँ अहिले हामी आफै चाहिँ यो सङ्घीयतालाई कतिपय अवस्थामा व्याख्या गर्छौँ डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण भनेर। विकेन्द्रीकरण होइन, यो विकेन्द्रीकरण माथिल्लो हो, यो डिभोल्युसन अफ पावर हो। संविधानले नै राज्य शक्तिकै बाँडफाँड गरिदिया हो। यो राज्यको केन्द्रमा भएको शक्ति तल हामीले विकेन्द्रीकरण गरे होइन, राज्य शक्तिमै बाँडफाँड गरेको, त्यस कारण डिभोल्युसन अफ पावर हो यो। त्यहाँदेखि डिभोल्युसन अफ पावरलाई डिसेन्ट्रलाइजेसनको रूपमा बुझ्ने, अनि त्यो डिसेन्ट्रलाइजेसन भएको हुनाले हाम्रो अधिकार संविधानले भने आधारमा किन दिने अहिले भन्ने जुन खालको हाम्रो हेसिटेसन छ, त्यसले कहिले पनि संहितालाई प्रभावकारी कार्यान्वयनको दिशातिर जाँदैन, लैजाँदैन। त्यसको परिणाम चाहिँ संहितामाथि प्रश्न उठ्ने काम भइरहन्छ, किनभने त्यसले परिणाम राम्रोसँग दिन सक्दैन। त्यस कारण पहिलो हामीले सच्याउनु पर्ने के देख्छौँ भने हाम्रो मेन्टालिटीमा, हाम्रो चिन्तनमा, होइन, संहिता अनुकूल हाम्रो चिन्तनमा परिवर्तन गर्नु पर्यो, चिन्तन अनुसार हाम्रो निर्णयहरूमा परिवर्तन गर्नु पर्यो र त्यो निर्णय अनुसार हाम्रो कार्यशैलीमा परिणत गर्नु पर्यो र हामीले चाहिँ नयाँ ढङ्गले आफूलाई लैजानु पर्ने हुन्छ। यहाँ समस्या म पहिलो देख्छु। दोस्रो चाहिँ हामीले केही निर्णयहरू जो गर्नै पर्नेछ, बाध्यकारी ढङ्गले नै गर्नुपर्नेछ, त्यसलाई कार्यान्वयन गर्नेमा हाम्रो ढिलो भयो, जस्तो प्रहरी समायोजन। तेस्रो चाहिँ हामीले निजामती सेवा ऐन लागू गर्ने, निजामती ऐन लागू गर्ने, सङ्घीय निजामती ऐन। यो दुईटा चाहिँ मेजर कुराहरू हुन् सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा। म नै नेपाल सरकारको गृहमन्त्री भएँ। त्यो गृहमन्त्री हुँदाखेरि मैले या त हामीले फेडरलिजम चाहिँदैन भनेर छोड्नु पर्यो, या त फेडरलिजम चाहिन्छ भने हामीले प्रहरी समायोजन गर्नै पर्यो भनेर जबरजस्त रूपमा यसलाई अगाडि बढाउन पहल कदमी गरेँ। यति जबरजस्त त्यसको रेसिस्ट्यान्सको प्रवृत्ति छ हाम्रो सत्तारूढ पार्टीहरूमा। मैले हिजोको सत्तारूढ वा आजको सत्तारूढ भनेर नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछिको जो मूल सत्तारूढ पार्टीहरू छ ती सबैमा विशेष त पहिलादेखि भएका ठुला पार्टीहरूमा यसको चाहिँ रेसिस्ट्यान्स प्रवृत्ति छ। मैले नै गृहमन्त्री हुँदा भोग्नु पर्यो। प्रहरी समायोजनलाई अगाडि बढाउन खोज्ने, अहिले किन चाहियो प्रहरी समायोजन, तपाईँले जिम्मा लिन सक्नुहुन्छ यसको भने जस्तो कुराकानी गर्ने ठुल्ठुला नेताहरू, अहिलेका सत्तारूढ पार्टीका नेताहरू, त्यस्तो पनि भोग्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले यो दुईटा कुरो नगरे त फेडरलिजम लागू हुँदै हुँदैन। प्रहरी समायोजन नगर्ने हो भने र अहिलेको चाहिँ प्रशासनको जुन प्रकारको स्थिति छ यो ब्युरोक्रेटिक संयन्त्रलाई पनि त्यो ढङ्गले संहितामा नढाल्ने हो भने संहिताले काम गरेन भन्नुको कुनै तुकै छैन। संहितालाई सबै मिलेर असफल पारौँ भन्ने अर्थ लाग्छ। त्यस कारणले गर्दाखेरि यो दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। अब मैले गृहमन्त्री हुँदाखेरि त्यसलाई अगाडि बढाउन प्रयत्न गरेँ, सातवटै प्रदेशको चाहिँ हाम्रो आन्तरिक मामला मन्त्रीहरूको बैठक गरेँ, के के गर्न जरुरी छ यो प्रहरी समायोजनलाई भने सबैमा सहमति गराएँ, त्यहाँ पारित भयो। त्यसपछि मुख्यमन्त्रीहरूको प्रधानमन्त्री अन्तर्गतको कमिटीको बैठक गराएँ, त्यहाँ त्यो पारित भयो। त्यसपछि गृह मन्त्रालयबाट सबै टाइम टेबल हामीले तयार भयो, कुन स्टेप कुन बेलामा चाल्ने समायोजनको भनेर। तर त्यस पछाडि म पनि बिदा भएँ, फेरि त्यसपछि ठप्प छ। त्यस कारण केही स्टेपहरू हामीले जबरजस्त रूपमा चाल्नुपर्नेछ संघीयता कार्यान्वयन गर्ने हो भने। तेस्रो मैले यो भन्छु। चौथो कुरा के छ भन्नु होला भने हाम्रो एउटा अर्को कुरोले पनि प्रश्न उठाइदिने गरेको छ। हाम्रो डिभोल्युसन सँगसँगै अर्को कुरा पनि डिभोल्युसन भएछ कि भन्ने चिन्ता छ। त्यो भ्रष्टाचारको डिभोल्युसन क्या, भ्रष्टाचार तलसम्म पनि अत्यन्तै बढी संस्थागत ऱ्याम्पान्ट भएको छ। यसले चाहिँ भएको राज्यको स्रोत पनि भ्रष्टाचारमा बढी चाहिँ जाने भयो भन्ने एउटा चिन्ता पनि जायजै रूपमा पैदा भएको छ। तर त्यो चाहिँ त्यो संहिता नभएर मात्रै रोकिने कुरा होइन, होइन।
तर यो पनि सही कुरा हो कि तलसम्मको सत्तामा चाहिँ भ्रष्टाचार पनि बढेर गएको छ, त्यसलाई पनि हामीले रोक्नुपर्छ सङ्घीयतालाई सबल गर्ने सन्दर्भमा। पाँचौँ कुरा के भने प्रदेश वा तल, विशेषतः प्रदेशमा पनि के चिन्तन देखिन्छ भने फेडरलिजम चाहिँ हामीले क्रिएटिभली, सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले सञ्चालन गर्ने प्रणाली हो यो भन्ने कुरा नबुझेर केन्द्रले बाँड्ने पैसा, त्यो पैसा हामीलाई दियो, हामीले बाँड्न पाउनुपर्छ नि भन्ने कुरालाई मात्रै सङ्घीयता ठानेपछि कसरी लागु हुन्छ सङ्घीयता? आफ्नो प्रदेशलाई कसरी सञ्चालन गर्ने, त्यहाँ प्रोग्राम के बनाउने, त्यहाँको विशेषताहरू के छन्, त्यहाँको चाहिँ हाम्रो रेभेन्यूहरू कलेक्सन कसरी गर्ने, त्यसको निम्ति आवश्यकता अनुसार सङ्घसँग पनि आवश्यक अनुसार सङ्घर्ष गर्ने वा राम्रोसँग छलफल गर्ने, एउटा निष्कर्ष निकाल्ने, आफूले पनि सृजनात्मक प्लान बनाउने, त्यसपछि सङ्घीयताको मोडेल अन्तर्गत चाहिँ अलिकति विकास गर्ने त्यहाँ हुने। केन्द्रले पैसा बाँड्ने, तिमीहरूले मात्रै बाँडेर हुन्छ, त्यो पैसा हामीलाई दियो हामी बाँडिदिन्छौँ भन्ने मात्रै सङ्घीयता भन्नु सोचे भएपछि कसरी सङ्घीयताको विकास हुन्छ? त्यसैले यो अवधारणामा पनि हाम्रो त्रुटि छ, हाम्रो सृजनात्मकता रचनात्मकताको अभाव छ, स्वायत्तता जो छ भनिया छौँ त्यसलाई चाहिँ हामीले आफ्नै व्यवहारमा कसरी लागू गर्ने भन्नेमा पनि केही समस्याहरू छन्। त्यसैले हामीले चाहिँ यी सबै कुरालाई विचार गरेर हामीले नेगेटिभ निष्कर्ष निकाल्नुहुन्न कि नेपालमा सङ्घीयता चाहिँदैन भनेर। त्यसो त अर्को नेगेटिभ पनि निकाल्न खोजिँदैछ, यो लोकतन्त्र नै चाहिँदैन भनेर, होइन? किनभने त्यसको अर्थ त लोकतन्त्र चाहिँदैन होइन नि। लोकतन्त्रलाई हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको निम्ति सदुपयोग जति हुनुपर्ने हो त्यो भएको छैन र ऐतिहासिक राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को पारेन, जनताको जीवन फेरेन, त्यसले अन्तर्विरोध पैदा भइराखेको छ। त्यो अन्तर्विरोधको कारणले गर्दाखेरि त्यो अन्तर्विरोध हल गर्नुपर्छ र हामी लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ। तर त्यसको निष्कर्ष यो होइन कि लोकतन्त्र नै चाहिँदैन भन्ने। त्यसैले फेडरलिजमको सन्दर्भमा त्यही कुरा सत्य हो, फेडरलिजमलाई सबल गर्नै पर्छ, तर यसको आत्मसमीक्षासहित जहाँनिर समस्याहरू छन्, कमजोरी छन्, त्यसलाई चाहिँ सच्याएर र हामी आवश्यक निर्णयहरू बोल्डली गर्दै अगाडि बढ्नुपर्छ। यस सन्दर्भमा सबैले मेहनत गर्नुपर्छ, विशेष त पोलिटिकल लिडरसिप तहमा बढी छलफल हुनुपर्छ र त्यसमध्ये एउटा सङ्घीयताको संरक्षक र प्रतीकको भूमिका रहेको राष्ट्रिय सभाले पनि यस सन्दर्भमा यो दिशामा अगाडि बढ्नको लागि आवश्यक भूमिका निर्वाह गर्न पर्दछ। त्यसको निम्ति हामी सबै एकताबद्ध भएर अगाडि बढौँ र नेतृत्वलाई पनि त्यसको निम्ति अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।
सङ्घीयता सबलीकरण मात्रै होइन, मेरो अन्डरस्ट्यान्डिङमा पनि अलिकति सबलीकरण भयो भन्ने मैले महसुस गरेको छु। त्यसो गर्दाखेरि चाहिँ यो पर्सनल रूपमा पनि निकै बेनिफिटेड भएको छ र यसबाट मैले जुन लाभान्वित हुने अवसर प्राप्त गरेँ त्यसका निम्ति म दुवै कार्यपत्र प्रस्तुतकर्ताहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो छलफलमा मान्यज्यूहरूबाट पनि धेरै कुराहरू आएको छ, त्यसबाट पनि हामीले धेरै ज्ञान प्राप्त गर्ने अवसर प्राप्त गऱ्यौँ र जुन कुराहरू उठेको छ र प्रस्तुतिकरणमा पनि आएका छन् ती सबै कुराहरूलाई समेटेर सचिवालयले एउटा चाहिँ भनौँ त्यसलाई खाका तयार गर्ने काम गर्दैछ। अघि सचिवज्यूले पनि भनिहाल्नुभयो। त्यसका निम्ति हामी सचिवालयको तर्फबाट पनि म के पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने यसमा सचिवालयको तर्फबाट गर्नुपर्ने कुराहरूमा कुनै पनि कमी हुने छैन। म यति कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र अहिले हामी सङ्घीयताको सबलीकरण कसरी गर्न सक्छौँ र सङ्घीयतामा देखा परेका दरारहरू के के हुन् भन्ने बारेमा वास्तवमा छलफल गऱ्यौँ। र सबभन्दा महत्त्वपूर्ण चाहिँ मलाई लागेको यो चाहिँ जुन डाक्टर खिमलाल देवकोटाले प्रस्तुत गर्नुभयो, यसमा चाहिँ बडा चिरफार उहाँले गर्नुभएको छ। धरातलीय स्थिति के हो त र तल्लो तहमा मान्छेहरूले के अनुभूत गरेका छन् सङ्घीयताको सम्बन्धमा र त्यहाँनिर कमजोरीहरू के के देखिएका छन् र तिनीहरूलाई समाधान गर्नको निम्ति के गर्नुपर्छ भन्ने कुरा जुन ढङ्गले चिरफार गर्नुभयो, मलाई लाग्छ ती समस्याहरूलाई हामीले मनन गरेर समस्या हल गर्नेतिर लाग्यौँ भने यस्ता क्वेसनहरू आगामी दिनमा आउँदैनन् होला भन्ने मलाई चाहिँ अनुभूत भएको छ। संसारमा वास्तवमा विभिन्न किसिमका प्रणालीहरू छन्, विभिन्न शासन प्रणालीहरू छन्, यो हामीलाई अवगत भएकै विषय हो। तर संसारमा भएका कुनै पनि शासन प्रणालीहरू आफैमा गलत हुँदैनन् र कुनै पनि शासन प्रणाली आफैमा पूर्ण पनि हुँदैनन्। स्वाभाविक रूपमा सबै प्रणालीप्रति केही न केही दोष वा गुण हुन्छ नै। त्यस्तै गरेर अब हामी भनौँ क्यापिटलिस्ट कन्ट्रीहरूले पनि विकास गरेकै छन्, अमेरिका बेलायत जस्ता। अब क्यापिटलिस्ट कन्ट्रीलाई कसरी खराब भन्नु? सोसलिस्ट कन्ट्रीले पनि विकास गरेकै छ चाइनाले, सोसलिस्ट कन्ट्री कसरी खराब भन्नु? एकात्मक प्रणाली भएका राज्यहरूले पनि विकास गरेकै छन्, त्यस कारण एकात्मक प्रणाली कसरी खराब भन्नु? सङ्घीयता भएका राष्ट्रहरूले पनि विकास गरेकै छन्, त्यस कारण त्यसलाई पनि कसरी खराब भन्नु?
त्यसो गर्दाखेरि चाहिँ यो खराब र असल भन्ने कुरा कार्यान्वयन गर्ने निकायले कसरी काम गरेको छ अथवा कार्यान्वयन तहमा को छ, इमान्दारीपूर्वक कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा चाहिँ बढ्ता महत्त्वपूर्ण हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले पनि यो सङ्घीय प्रणालीलाई सफल पार्नको निम्ति जुन अहिले क्वेसनहरू उठिरहेका छन् ती क्वेसनहरूलाई जवाफ दिने भनेको के हो त भन्दा काम गरेर देखाएर मात्रै त्यसको जवाफ हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसकारण यदि हामीले चाहिँ के भने छलफल मात्रै गऱ्यौँ र यो तहमा मात्रै छलफल गऱ्यौँ र यसका सबल र कमजोर पक्षहरू यी हुन्, त्यसकारण कमजोर पक्षहरूको बारेमा क्वेसन उठाइनु हुँदैन, कमजोर पक्षको बारेमा किन क्वेसन उठाइयो भनेर हामीले क्वेसन गर्न थाल्यौँ भने ती कमजोर पक्षहरूको सन्दर्भमा झन् विस्फोट हुन सक्ने सम्भावना हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हामी कमजोर पक्षहरू जे देखिएका छन् त्यसको सम्बन्धमा निर्ममतापूर्वक समीक्षा हुनुपर्छ र त्यो समीक्षाको आधारमा सुधार गरिनुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यसो गर्न सकियो भने बल्ल चाहिँ के भने जनताको जुन असन्तुष्टि छ त्यो असन्तुष्टिलाई पुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। होइन भने केवल नारामा मात्रै कुरा चाहिँ गर्ने तर चाहिँ व्यवहारमा गर्न सकिएन भने मलाई अहिले याद आउँछ पञ्चायतकालमा पञ्चायती व्यवस्था निर्विकल्प व्यवस्था भनेर हामीलाई पढाएकै हो। सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनेर हामीलाई सिकाएकै हो। तर निर्विकल्प त हुँदो रहन्छ नि त कुनै पनि व्यवस्था। बहुदलीय व्यवस्था आइसकेपछि पनि धेरै वर्षसम्म शिशु प्रजातन्त्रलाई जोगाउने भन्ने कुरा त हामीले गरेकै हो नि त। त्यसकारण अब यो सङ्घीयतालाई सबलीकरण गर्ने भन्ने कुरा हामीले कति वर्षसम्म गर्ने हो? सधैँ सङ्घीयताको सबलीकरण कसरी हुन्छ भनेर छलफल गर्ने हो र? अब कुनै डिमार्केसन त होला नि त। त्यसकारण चाहिँ त्यो डिमार्केसन हामीले कहिले क्रस गर्ने हो? क्रस गरेको दिन त्यो हो कि सङ्घीयताको सबलीकरण अब भयो है, अब यसमा चाहिँ हामी छलफल गर्नु पर्दैन, अब जनताको चाहना अनुसार हामीले काम गर्न सक्यौँ, जनताको चाहनालाई हामी पुरा गर्न सक्यौँ भन्ने दिन हामीले कहिले आउने हो त? हामी त्यतातिर ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। र हामीले धेरै वर्षसम्म वास्तवमा हाम्रो देशलाई एउटा गिनी पिग जस्तो ल्याबको रूपमा परीक्षणमा राख्यौँ, किन धेरै व्यवस्थाहरू हामीले परिवर्तन गरिसक्यौँ। संसारमा यति छिटो समयमा यति धेरै व्यवस्थाहरू परिवर्तन भएको, यति व्यवस्थाहरूको अनुभव गरेको सायदै कन्ट्री होला। यति धेरै संविधान जन्माएको संसारमा मैले पढेको छैन हाम्रो जस्तो देश। तर त्यसबाट उपलब्धि कति हो त? फेरि प्रश्न त उपलब्धि हो नि त। त्यसैले हामीले व्यवस्था कति परिवर्तन गऱ्यौँ, कति संविधान ल्यायौँ, त्यो त गोल हो आखिर। गोल त होइन त्यो त, आखिर त्यो त मिन्स त हो नि। त्यसैले व्यवस्था भन्नु अथवा कानुन भन्नु, संविधान भन्नु, यी त सारा मिन्स हुन्, साधन हुन्। ती साधनले प्राप्त गर्ने भनेको के हो त भन्दा आखिर जनचाहना र सेवा प्रवाह नै हो गोल भनेको। त्यसकारण हाम्रो साधनले जनताको सेवा प्रवाहको जुन आकाङ्क्षा छ त्यो पुरा गर्न हामीले सक्यौँ कि सकेनौँ? त्यसकारण हाम्रो व्यवस्थाले, हाम्रो प्रणालीले, हाम्रो संविधानले, हाम्रो कानुनले यदि सेवा प्रवाहमा परिवर्तन गर्न सकेन र सेवा प्रवाहको अनुभूति जनतालाई दिन सकेन भने जनताका असन्तुष्टिका घाउहरू अझ बल्झिएर जान्छन्। त्यसो गर्दा हामीले फोकस कहाँ गर्नुपर्छ भन्ने मलाई लाग्छ भने सेवा प्रवाहमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दा सेवा प्रवाहमा कहाँनिर त्रुटि हुन गयो, त्यसर्थ जनतालाई दिनुपर्ने हामी सेवा प्रवाह गर्न सकेको सकेनौँ त भन्ने यो कुरालाई चाहिँ हामीले बढ्ता ढङ्गले छलफल गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र अहिलेको कन्टेक्स्टमा म के देखिरहेको छु भन्दाखेरि चाहिँ मैले अनुभूत गरेको कुरा, हामीले म कहाँ छु भनेर मात्रै हेरिरहेको हुन्छौँ। हामीले यदि म कहाँ छु भनेर चाहिँ व्यवस्थाको सम्बन्धमा, कानुनको सन्दर्भमा अथवा जुनसुकै विषयको सन्दर्भमा हामी चर्चा गर्न थाल्यौँ भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ, त्यो आत्मकेन्द्रित हुन जान्छ। त्यस कारण म आज कहाँ छु यो प्रश्न होइन कि के काम गर्दा कसरी चाहिँ देश समुन्नत हुन सक्छ र अनि जनताका आकाङ्क्षाहरू पुरा हुन सक्छन् र जनताले सेवा प्रवाहमा सहज रूपमा चाहिँ आफ्नो कामहरू गराउन सक्छन्, यो कुरामा चाहिँ हामीले ध्यान दिन सकेनौँ भने हामी असफलतातिर जान्छौँ होला भन्ने मलाई लाग्छ। त्यसो गर्दा हामीले गोलमा फोकस भएर आफ्ना कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले जहिले पनि आत्मकेन्द्रित भएर होइन, संस्थालाई र देशलाई केन्द्रमा राखेर यदि काम गर्न सकियो भने हामी सफलतामा पुग्न सक्छौँ। र हामीले बल पास गर्ने एउटा चाहिँ आइडिया पनि हाम्रो छ, म संस्थामै पनि अनुभव गर्छु कि मेरो जिम्मेवारी के हो भन्ने कुरा हामी बिर्सिरहेको हुँदो रहेछौँ कि त्यो मेरैमा पनि लागु हुन्छ। म अरूलाई भनिरहेको छैन, मैले यो सबै कुरा मैले जे अनुभव गरिरहेको छु म त्यही कुरा भनिरहेको, म जहाँ बसेर काम गरिरहेको छु मैले त्यही कुरा भनिरहेको छु कि हामी के गरिरहेको हुँदो रहेछौँ भने मेरो दायित्व के हो, मैले त्यो पुरा गरेँ कि गरेन भन्ने कुरा हामी धेरै हेर्दा रहेछौँ।
त मैले गर्नुपर्ने कुरा चाहिँ म गर्दिनँ, तर अरूले गरेको कुरा, अरूले गर्ने काम गर्यो कि गरेन भनेर म औँला ठडाइरहेको हुन्छु। अरूको कामप्रति बढ्ता चासो मैले दिइरहेको हुन्छु, फलानाले यसो गरेन र उसो गरेन भनेर, अथवा फलाना भनेको व्यक्ति पनि हुनसक्छ, मेबी इन्स्टिट्युसन पनि हुनसक्छ, जेसुकै अवस्थामा पनि। तर मेरो इन्स्टिट्युसनले अथवा मैले गर्नुपर्ने दायित्व पुरा गरेको गरेन भन्ने कुरा चाहिँ हामी अलि बढ्ता कम सोच्दा रहेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जोसँग जे अधिकार र दायित्व छ, कर्तव्य छ, त्यो हामी सबैले पुरा गऱ्यौँ भने त कसैप्रति कसैले पनि औँला उठाउने ठाउँ त हुँदैन नि त। त्यसैले यो ढङ्गले चाहिँ हामीले काम गर्नुपर्छ होला भन्ने यो मैले चाहिँ आफूले अनुभव गरेको, यो मेरो आफ्नो इन्स्टिट्युसनमा अनुभव गरेको, मेरो आफ्नै पदीय हैसियतले काम गर्दाखेरि अनुभव गरेको कुरालाई मात्रै मैले यहाँ सेयर गरेँ। र यो कुरा चाहिँ के भने मेरो व्यक्तिगत कुरा मात्रै नभएर इन्स्टिट्युसनले पनि यो लागु हुने कुरा भएको हुनाले मात्रै मैले यो सेयर गर्न चाहेँ। र अहिले चाहिँ सङ्घीयताको बारेमा जुन चाहिँ नकारात्मक सोचहरू बढिरहेका छन्, प्रेजेन्टेसनमा पनि आयो, त यसको एउटै कारण हो भन्ने मलाई लाग्छ। मेरो चाहिँ अरू केही पनि होइन, मैले अघि पनि भने सेवा प्रवाहकै कुरा गरिरहेको छु। मैले सेवा प्रवाहकै कारणले असन्तुष्टि भएको भन्ने मलाई लाग्छ। त्यस कारण सेवा प्रवाह जनताले चाहे जस्तो हामीले गर्न सकेनौँ। त्यस कारणले जनताको चाहना के हुँदो रहेछ भने आफूले प्राप्त गर्न नसकेको अथवा आफ्नो इच्छा पुरा हुन नसकेका कुराहरूलाई व्यवस्थाप्रति थोपर्दिने दोष, यस्तो खालको अवस्था हुन्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने व्यवस्थालाई थ्रेट हुन जान्छ त्यसले गर्दाखेरि। त्यस कारण चाहिँ हामी सेवा प्रवाहमा बढ्ता जोड दिनुपर्छ भने फेरि पनि म चाहिँ यसलाई चाहिँ अलिक बढ्ता जोड दिन चाहेँ। र अहिले चाहिँ जस्तो चालु खर्च चाहिँ हाम्रो बढिरहेको र पुँजीगत खर्च कम पनि भएको र पुँजीगत खर्च जति विनियोजन भएको छ त्यो अनुसारको खर्च हुनु पनि नसकेको अवस्था चाहिँ यथार्थ हो। जबसम्म पुँजीगत खर्च हामी वृद्धि गर्न सक्दैनौँ तबसम्म चाहिँ स्वाभाविक रूपमा विकास निर्माण पनि हुन सक्दैन, रोजगारीका अवसर पनि सिर्जना हुन सक्दैन। अब त्यो भइसकेपछि त के भने सारा चाहिँ अब युवाहरू चाहिँ विदेश जाने चाहना पलाउने, अनि त्यो भइसकेपछि त सेवा प्रवाह पनि कम हुने, सेवा प्रवाहमा चाहिँ हामीले गुणस्तरीय सेवा दिन नसक्ने, अनि जनतामा असन्तुष्टि स्वाभाविक रूपमा चुलिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विकास खर्चलाई बढाएर विकास खर्चमा चाहिँ अलिक बढ्ता ध्यान दिन सकियो भने यी समस्याहरू पनि हल हुन्छन् होला र जनताको जुन चाहिँ असन्तुष्टिको घेरा छ त्यो घेरा पनि तोड्न सकिन्छ होला भन्ने चाहिँ मैले अनुभूति गरेको कुरा हो। अब यहाँ चाहिँ अघि प्रेजेन्टेसनमा आएको चाहिँ डाक्टर साहबले भनेको कुरालाई मलाई एउटा घत लागेको कुरा के छ भने मन्त्रालय 5-7 बनाए पुग्छ कि भन्ने चाहिँ जुन थियो नि प्रदेशमा, यो के छ भने जापानको कन्स्टिट्युसनमै उल्लेख गरिएको छ मन्त्रालय कतिवटा हुने भन्ने। त्यसो गर्दाखेरि संविधानमै मन्त्रालय यतिवटा हुने भनेर हामीले लेख्न सकियो भने अथवा कानुनमै यस्तो लेख्न सकियो भने त्यसले चाहिँ वास्तवमा जुन असन्तुष्टि छ त्यसलाई पनि घटाउन सक्छ र विकास खर्चमा चाहिँ हामी बढ्ता लगानी गर्न सक्छौँ होला भन्ने मलाई लाग्छ। यो चाहिँ मलाई चाहिँ बडा जचेको कुरा भएको हुनाले मैले यहाँ चाहिँ खालि रिएड्रेस गर्नु मात्रै खोजेँ। र अहिले चाहिँ म अब अन्तिममा के पनि भन्न चाहेँ भने अब मैले यहाँ धेरै कुरा गर्नु छैन। जति पनि कुराहरू यहाँ उठेका छन् यी सवालमा पोलिटिकल लेभलमा गर्ने कुरा चाहिँ मैले केही पनि गर्दिनँ र म त्यो हैसियतमा पनि छैन। राजनीतिक ढङ्गले सोचिने कुरा, राजनीतिक धरातलबाट गरिने कुराहरू राजनीतिज्ञहरूकै जिम्माको कुरा हो। तर ब्युरोक्रेसीको सवालमा, सचिवालयको सवालमा, सचिवालयले गर्ने तर्फबाट र हाम्रो सचिवालय र म एज अ संसदको महासचिवको हैसियतले गर्ने कुरा हाम्रोबाट कुनै पनि कमजोरी हुने छैन र हामीले यहाँहरूलाई सहयोग गर्नकै निम्ति हामी छौँ र यहाँहरूका आकाङ्क्षा, यहाँहरूका गोल पुरा गर्नको निम्ति हामी तयार छौँ। राजनीतिज्ञले जहिले पनि गोल फिक्स गर्ने हो, नीति बनाउने हो, त्यो नीति इमान्दारितापूर्वक लागू गर्ने काम ब्युरोक्रेसीको हो। त्यस कारणले गर्दा यहाँहरूले कोरेको बाटोमा, यहाँहरूले दिएको गाइडेन्समा हामी जानको निम्ति र यहाँहरूलाई सहयोग गर्नको निम्ति हामी सचिवालय र म सङ्घीय संसद सचिवालयको महासचिवको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरो आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गर्ने अब केही समस्याहरूले यहाँ बजेटको माग पनि गर्छ, कार्यक्रम नै हामीले बनाएर जानुपर्नेछ। केही कार्यक्रमहरू चाहिँ यो आगामी हामीले आर्थिक वर्षहरूमा सङ्घीय संसद सचिवालयले आफ्नो बजेट कार्यक्रममा नै सम्बोधन गरेर जानुपर्ने प्रकृतिका छन्। हामी त्यसलाई पनि आगामी दिनमा अर्को बजेटकोमा आउँदाखेरि हामी यसलाई सम्बोधन गरेर जाने एउटा प्रतिबद्धता पनि म राख्न चाहन्छु। कतिपय दीर्घकालीन प्रकृतिका यहाँले सुझाव दिनुभएको छ, हामीले योजनामा हालेर यसलाई व्यवस्थित गरेर जानुपर्ने केही केही कुराहरू तत्काल व्यवस्था गर्न सकिने कुराहरू पनि छन्। कतिपय कुराहरू आर्थिक रूपमा चाहिँ व्यवस्था नगरिकन पनि गर्न सकिने कतिपय कुराहरू छन्, जस्तो समितिमा हुने बैठक व्यवस्थापन, त्यसका एजेन्डा, प्राथमिकताका कुराहरू पनि जोडिएका छन् र सभामा जो लानुपर्ने कुराहरू केही छन्, छलफल गर्नुपर्ने, सरकारलाई यसमा यस्तो कार्यक्रमहरूमा उपस्थित गराउनु पर्ने कुराहरूले अब थप बजेटको एक्स्ट्रा माग त गर्दैन। यस्ता कार्यक्रममा दुई चारजना मात्रै उहाँहरूको प्रतिनिधित्व भएको भए अहिले यो कुराको सम्प्रेषण हुने अवस्था बन्थ्यो भन्ने कुराहरू यसमा उठेको छ। र केही केही चाहिँ यो अध्ययन प्रमाणमा आधारित बहसहरू भयो भने चाहिँ त्यसले धेरै कुराहरू हामीलाई सल्ट्याउनलाई दबाब सिर्जना गर्छ भन्ने कुरा छ। त्यसैले अध्ययनहरू पनि गर्नुपर्ने महसुस चाहिँ भएको छ। हामीले सङ्घीयता कार्यान्वयन सवालमा उठाएका जति पनि विषयहरू छन्, कतिपय क्षेत्रगत विषय छन्, कतिपय समग्र देशकै साझा विषय छन्, ती कुराहरूलाई पनि छुट्याएर हामीले लानुपर्ने अवस्था छ। स्थानीय तहको काम कारबाही, त्यसले देखाएको परिणामहरू, प्रदेशमा भएका गतिविधिहरू र सङ्घले गरेका कामहरूलाई एकदम न्यायसङ्गत ढङ्गले यसलाई चाहिँ सङ्घीयताको चस्मा लाएर जुन प्रयासहरू यो आजको कार्यक्रम आयोजक फेडरलिजम र लोकलाइजेसन सेन्टरले गर्यो, त्यो एकदमै महत्त्वपूर्ण सराहनीय छ। उहाँहरूले ल्याउनुभएका कलेक्सन भएका गरेका जति पनि समस्या र समाधानका उपाय ल्याउनु भएको छ, ती कुराहरू पनि सङ्घीय संसद सचिवालयलाई उपलब्ध गराइदिनु भयो भने हामी ती कुराहरूलाई व्यवस्थित ढङ्गले अगाडि लान चाहन्छौँ। र आज मान्यज्यूहरूले व्यक्त गर्नुभएका सबै कुराहरूलाई लिखित रूपमा यसलाई क्याटेगोरिकल्ली छुट्याएर चाहिँ राष्ट्रिय सभाको कार्यव्यवस्था हाम्रो सचिवज्यूलाई हामी उपलब्ध गराउँछौँ र कार्यव्यवस्थाले सम्बन्धितलाई सम्प्रेषण गर्ने गरी यसको कार्यान्वयनलाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ। मैले यति कुरा राखेर छोटकरीमा यहाँहरूलाई आज भएको छलफलको बारेमा चाहिँ जानकारी गराएँ। धन्यवाद।
आज हामीले जुन विषयमा छलफल गर्यौँ यो कार्यक्रम राखेर यो असाध्यै सान्दर्भिक छ। यस खालको हाम्रो निर्वाचन क्षेत्रसँग पनि जोडिएको र अहिले उठिरहेका सान्दर्भिक विषयहरूलाई पनि समेटिएको कार्यक्रमको जुन आयोजना भयो त्यसका निम्ति म आयोजक संस्थालाई, त्यो संस्थासँग आबद्ध सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सभा सङ्घीयता सबलीकरणको पक्षमा छ र त्यसका निम्ति राष्ट्रिय सभाले निरन्तर प्रयत्न गरिरहेको छ भन्ने कुरा हाम्रो सचिवजीले जुन प्रस्तुत गर्नुभयो विषयवस्तु, त्यो प्रस्तुतिले नै देखाउँछ। त्यसले गर्दाखेरि यसमा हामी धेरै चर्चा गर्नु पर्दैन जस्तो लाग्छ। हामीले चाहिँ केही मान्यज्यूहरूले भन्दै हुनुहुन्थ्यो जुन संस्थामा हामी आयौँ कमजोर भनेर के गर्ने, यहाँ जहाँ आएका छौँ त्यहाँ काम गर्नुपर्छ भन्नुभएको थियो। मेरो पनि धारणा त्यही हो, जहाँ आएका छौँ हामीले त्यहाँबाट गर्न सक्ने काम गर्ने हो र हामीले प्रयत्न गरेका छौँ भन्ने देखिन्छ। खास गरिकन दुईवटा विषयमा राष्ट्रिय सभाले गर्व गर्नुपर्छ भन्ने मलाई किन लाग्छ भने कानुन निर्माणमा हामी प्रतिनिधि सभाभन्दा धेरै अगाडि छौँ। हामी कहाँ आएका विधेयकहरू हामीले यथासमयमा छलफल गरेर टुङ्गाएका छौँ। आज पनि हामीसँग धेरै विषय छैनन्, तर दुःख लाग्छ आज बिहान मात्रै कान्तिपुरको एउटा समाचार मैले सुन्न पर्यो दुःखका साथ कि सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँमा समितिमा कोरम नपुगेर कानुन निर्माणको प्रक्रिया अवरुद्ध भएको छ भन्ने समाचार छ। जबकि राष्ट्रिय सभामा कहिल्यै पनि, खास गरी विधान समितिको कुरा गर्दाखेरि म सुरुदेखि नै विधान समितिमै छु, त्यहाँ हामीले कहिल्यै पनि कोरम नपुगेर चाहिँ छलफल गर्न नसकेको भन्ने छैन, इतिहासै छैन। प्रतिनिधि सभाको अयोग्यता भनौँ अथवा असक्षमता भनौँ, त्यसको चाहिँ दोषभागी हामी पनि हुनु परेको छ। यसलाई चाहिँ कसरी चिर्ने हो, यो एउटा चाहिँ चिर्नुपर्ने विषय छ। तर हामीले गौरव गर्नुपर्छ कि हामीले कानुन बनाउने कुरामा र खास गरिकन सङ्घीयतालाई सबल बनाउने गरी कानुन बनाउने कुरामा पनि हामी चाहिँ निरन्तर लागेका छौँ। त्यसमा मान्य खिमलालजी पहिलेदेखि जति बेला हुनुहुन्थ्यो उहाँ विधान समितिमै हुनुहुन्थ्यो, उहाँ आफै भुक्तभोगी हुनुहुन्छ। त्यस कारण यसमा हामीले चाहिँ अझै अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरा गरे पुग्छ मलाई भन्ने लाग्छ मलाई। मैले यो दुईवटा कार्यपत्रमध्ये हाम्रो सचिवजीले प्रस्तुत गर्नुभएको कार्यपत्रले हाम्रा कामहरूको फेरिस्त प्रस्तुत गरेको छ, त्यसमा कुनै टिप्पणी गर्नुपर्ने आवश्यकता ठान्दिनँ। खिमलालजी, डाक्टर खिमलालजीले पेश गर्नुभएको कार्यपत्रमा संहिताको कार्यान्वयनका सन्दर्भमा देखा परेका समस्याहरू उजागर गर्नुभएको छ। हामीले यसपटकदेखि हाम्रो नियमावलीमा नै हामी हाम्रो निर्वाचन क्षेत्रमा जाने व्यवस्था गर्नुपर्छ, जानुपर्छ भन्ने व्यवस्था गरेका छौँ, नियमावलीमै गरेका छौँ, जसको चर्चा ऐनै गरी पनि सक्नु भएको छ। सँगसँगै हामीले चाहिँ प्रदेश सरकार समय राखेका छौँ र त्यो समयमा चाहिँ प्रदेशका विषयहरूलाई उठाउने, छलफल गर्ने भन्ने व्यवस्था नियमावलीमै गरेका छौँ। यो नियमावलीको कार्यान्वयनका सन्दर्भमा अब हामी अगाडि बढ्नुपर्छ भनेर विधान व्यवस्थापन समितिमै छलफल गऱ्यौँ हामीले र यो चाहिँ विधिको मामला नै हो। यसरी नियमावलीमा राखिसकेपछि यसलाई कसरी कार्यान्वयनमा लाने हो भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ र सामान्य अध्यक्षज्यू कहाँ गएर यो विषय कार्यान्वयन गर्नका निम्ति हामी कसरी जाने भनेर छलफल गरेर स्वयं अध्यक्षज्यूको उपस्थितिमा मात्रै होइन, नेतृत्वमा हामीले चाहिँ कार्यव्यवस्थाकै बैठक बसेर यो कार्यान्वयन गर्छौँ हामीले भन्ने प्रतिबद्धता जाहेर गरेका छौँ। र हामी निकट भविष्यमै हामी चाहिँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा हामी सबै राष्ट्रिय सभाका सबै सदस्यहरू जुन प्रदेशबाट निर्वाचित भएका हौँ त्यो प्रदेशमा जानेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यहाँ जाँदाखेरि डाक्टर खिमलालले प्रस्तुत गर्नुभएको यो कार्यपत्र हाम्रो निम्ति धेरै उपयोगी हुन्छ भन्ने मलाई लाग्छ, किनभने त्यहाँ थुप्रै प्रश्न उहाँहरूले चाहिँ सङ्कलन गर्नुभएको छ, गुनासाहरू सङ्कलन गर्नुभएको छ। तिनीहरू लिएर हामी चाहिँ त्यहाँ जाने गयौँ भने हामीलाई चाहिँ छलफलको निम्तिले चाहिँ धेरै सहयोग गर्छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति डाक्टर खिमलाललाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसै हिसाबले हामीले यसलाई उपयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि हामी चाहिँ जुन सङ्घीय संरचना अन्तर्गत यो चाहिँ सङ्घीयताको संरक्षक संस्थाको रूपमा आएर काम गर्दैछौँ, हाम्रो कर्तव्य भनेको यो चाहिँ सङ्घीय प्रणालीलाई मजबुत बनाउने नै हो। किनभने हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ एउटा लामो सङ्घर्ष, जनताको सङ्घर्षबाट हुन त हाम्रो महासचिवजीले धेरै छोटो छोटो समयमा धेरै व्यवस्था परिवर्तन गऱ्यौँ भन्नुहुन्छ, तर ती अरूभन्दा पनि यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने हाम्रो आन्दोलन, लामो आन्दोलनको चाहिँ यो परिणाम हो। यसलाई जोगाउनु, यसलाई संरक्षण गर्नु, यसलाई अझै समृद्ध बनाउनु, यसलाई अझै सबल बनाउनु हाम्रो कर्तव्य हो। त्यसका निम्ति हामी लागिरहन्छौँ भन्ने कुरा चाहिँ व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आयोजकको तर्फबाट म डाक्टर खिमलालजीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। राष्ट्रिय सभाले अहिलेसम्म गरेका कामहरू र अझै हामी केही हामीसँग भएको व्यवस्थालाई पनि कार्यान्वयन गर्न केही बाँकी रहेका कुराहरू समेतलाई समेटेर हाम्रो सचिवज्यूले यहाँ प्रस्तुत गर्नुभयो, त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। यसले हामीलाई अहिले संसद नचलिरहेको बेलामा लामो समयपछि भेटघाटको अवसर र अब संसद चल्दै गर्दा हामीले गर्नुपर्ने थप जिम्मेवारीको विषयमा पनि अलिकति पुनर्ताजगी भएको छ कि भन्ने मलाई लागेको छ। म धेरै कुराहरू यहाँहरूको बिचमा राख्दिनँ, समय हामीले यो आधा दिनको मात्रै कार्यक्रम राख्यौँ र हामी मान्यज्यूहरूको यहाँ भनाइको आधारमा पनि यो दिनभरिको कार्यक्रम भएको भए अझै राम्रो हुन्थ्यो। पर्याप्त रूपमा सबैले आफ्ना कुराहरू राख्न पाउनु भएको छैन। यो एउटा हाम्रो अभ्यास पनि पहिलो अभ्यास हो। यसरी यो विषयमा हामी छलफल गरेको पहिलो अभ्यास हो। यसलाई निरन्तरता दिनपर्छ भन्ने कुरा उठेको छ। यो एकदमै राम्रो छ र फेरि आगामी दिनमा समयलाई अलि व्यवस्थापन गर्न सकिएला भन्ने मलाई लाग्छ। यहाँ धेरै कुराहरू खास गरी प्रदेशको विषयमा, सङ्घीयताको विषयमा, स्थानीय तहको विषयमा जुन विषयहरू उठेर यहाँहरूले छलफल गरेर ल्याएका कुराहरू, तलबाट उठेका कुराहरू र यहाँ छलफल भएका कुराहरू पनि उस्तै उस्तै खालका, उस्तै उस्तै प्रकृतिका समस्याहरू त आखिरमा उस्तै उस्तै नै हुन्छन् जहाँ पनि। तर हामीले समस्यालाई मात्रै उठाएर हुँदैन, भएका उपलब्धिहरूलाई पनि हामीले देखाउन, हामीले त्यसलाई उजागर गर्न, त्यसको प्रचार गर्न र त्यो आम जनतामा पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। जस्तै हाम्रो राष्ट्रिय सभाकै विषयमा पनि यो कमजोर सभा हो, हामी कमजोर सभाका सदस्य हौँ भन्ने कुरा चाहिँ हामी आफूले आफैलाई यो सभालाई भन्न आवश्यक छैन र त्यो होइन, त्यो सत्य होइन भन्ने मलाई लाग्छ। राष्ट्रिय सभा यस्तो सभा हो जो पालिका र प्रदेशको प्रतिनिधित्व गरेको छ। एउटा सामान्य एउटा क्षेत्रको प्रतिनिधित्व गरेकोलाई हामीले चाहिँ ठुलो देख्ने अनि सिङ्गो प्रदेशको प्रतिनिधित्व गरेको ठाउँलाई सानो देख्ने, यो हामी आफैबाट पनि सुधार्नुपर्छ। मैले यहाँ मात्रै होइन, अरू धेरै ठाउँमा पनि मान्यज्यूहरूले यो खालि त्यसो हो भने त हामी चाहिँ सत्ताको पक्षमा मात्रै त बोल्यौँ नि त। त्यसो हो भने त हामी प्रतिनिधि सभालाई एउटा प्रदेश क्षेत्रबाट निर्वाचित भएर आएकोहरूलाई मात्रै हामी त्यसलाई एकदमै ठुलो देख्ने अनि यो राष्ट्रिय सभालाई सानो देख्ने हो भने त हामी प्रधानमन्त्री बन्ने, त्यहाँ बनाउने, भत्काउने यी सबै कुरालाई मात्रै हामीले प्रमुख देख्यौँ। होइन भने राष्ट्रिय सभा के अर्थमा कमजोर छ, यो कुरा नै हामीले पहिलोचोटि सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो त झन् यति धेरै महत्त्वपूर्ण छ जसले राष्ट्रियताको विषयमा धेरै ध्यान केन्द्रित गर्न जरुरी छ।
जसले प्रदेश सभाको विषयमा र पालिकाको विषयमा अझ बढी जिम्मेवारीपूर्ण ढङ्गले हामीले भूमिका निर्वाह गर्न पर्ने छ। अनि भनेपछि यो कमजोर हो त, यो हाम्रो मानसिकता कमजोर। अब हामीले हाम्रो भनेको यो राष्ट्रिय सभाको भनिनँ मैले, हामीले सबैले हेर्ने दृष्टिकोण, अहिले पनि यहाँ कुरा उठ्यो, हाम्रो हेर्ने दृष्टिकोण कमजोर हो। त्यसैले मैले त्यहाँ उठेका सवालहरूमध्ये धेरै सवालहरू कार्यान्वयन गर्दै जाँदा आफ्नो सरकार त्यहाँ आफै यो आफै सरकार बनाउने ठाउँ हो। प्रदेश भनेको यो कसैले माथिबाट थोरै अधिकार दिएको त होइन नि, यो आफैमा सरकार हो। आफैमा सरकार भएपछि त्यहाँबाट काम गर्दाखेरि केही हामीलाई समस्या भएका कुराहरू, उहाँहरूलाई समस्या भएका कुराहरू हामी मार्फत या हामी जाँदाखेरि जोसुकै मार्फत भए पनि र उहाँहरूले आफ्ना फोरमहरूमा पनि उठाउँदै आएका विषयहरू पनि यहाँ समेटिएर आएका छन् आजको प्रस्तुतिमा। सँगसँगै कतिपय विषयहरू उहाँहरूले पनि नउठाएको हो या समेटेर आएका छैनन्, अझै त्यहाँ अझै अरू कुराहरू पनि छन्। जस्तै मैले उदाहरणको लागि त्यहाँ भौगोलिक रूपमा जुन बाँडफाँड गरिएको छ, हाम्रो भूगोलको बाँडफाँडमा पनि समस्या छ। त्यो भूगोलको बाँडफाँडमा समस्या छ भन्ने कुरा चाहिँ उहाँहरूले उठाउनु भएन कि या आएन कि, तर मैले आफूले देखेको कति वडाहरूमा मैले एउटा वडाले 3 ठाउँबाट सेवा दिएको पनि मैले आफूले त्यहाँ देखेँ। वडामा जाँदा एउटा वडा कार्यालयले दिनपर्ने सेवा 3 ठाउँ पुगेर वडा अध्यक्षले 3टा कार्यालय बनाएर अझ गैर भूगोलमा समेत कार्यालय बनाएर सेवा दिएको छ। अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको एउटा वडाले 3 ठाउँबाट सेवा दिन्छ र त्यो सेवा चाहिँ गैर भूगोलमा पनि गएर त्यो कार्यालय खोलेको छ, किनभने अर्को वडासित अर्को जिल्लासित त्यसको पाइक मिल्छ। हामीले जनतालाई सेवा सुविधा दिनका लागि सङ्घीयता ल्याउने र हामीले चाहिँ त्यो पालिकाहरू बनाउने, तर त्यहाँका जनताहरू काम गर्न जानलाई अप्ठ्यारो पर्ने, जसले गर्दा फेरि के हुने भने जनतामा निराशता हुने। यो आफैमा यो भौगोलिक बाँडफाँड त्यति बेला तत्कालको लागि छिटो गर्नका लागि वडा वडा पालिका पालिका त्यतिकै बेलाका गाविस गाविस छुट्याएर बनाउँदा त्यस्तो हुन गयो। त्यो नियत भन्दा पनि त्यो हामीले पहिलोचोटि अभ्यासमा जाँदा त्यस्तो भयो, तर त्यहाँ यति धेरै समस्या छ, त्यो जनताले सेवा प्रवाह समयमा छिटो छरितो पाउँदैन। र अर्को कुरो त्यहाँबाट जनतन गइसकेपछि पनि फेरि कर्मचारीहरूका कारणले होला या जननिर्वाचित जनप्रतिनिधिका कारणले होला समयमा छिटो छरितो सेवा पाउन्न, फेरि त्यहाँ पुगे पनि पाउन्न। यो कतिपय प्रवृत्तिसित जोडिएको छ, कतिपय भूगोलसित जोडिएको छ। तर कुरा उठाउँदा हामीले चाहिँ वित्तीयता र हामीले चाहिँ यो कानुनसित मात्रै कुरा अलिक बढी उठ्ने गर्छ होइन। हामीले वित्तीय प्रणालीको कुरा मात्रै उठाउँछौँ, त्यसपछि सँगसँगै कानुनको मात्रै कुरा उठाउँछौँ, तर धेरै कुराहरूमा त्यहाँ अप्ठ्यारो परिरहेको छ जसले सेवा प्रवाह हुन्न। अनि त्यसले के देखाएको छ भने त्यसको चाहिँ प्रतिक्रिया भनौँ न, त्यसको चाहिँ जनताले प्रतिवाद गर्दाखेरि चाहिँ यो सङ्घीयतै ठिक छैन, किन चाहियो यो प्रदेश भन्ने खालको, किन चाहियो यो पालिका भन्ने खालको, पालिका पनि किन चाहियो पनि भनेको छ नि त। हिजो त गाविसमा जाँदा त नजिकै पुग्थ्यो, त आफैमा स्थानीय सरकार हो भन्ने जनतालाई बुझाउने त्यो प्रत्याभूति दिन सकेको छैन। यो पनि यस्ता खालका समस्याहरू पनि त्यहाँ देखिन्छन्। त्यसैले हामीले यो यस्ता कुराहरूलाई पनि छलफलको विषय बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हामीले तल समितिहरूले धेरै राम्रो काम गर्न सकिरहेका छैनन्, कतिपय बैठकै बसेका छैनन्। विधेयक बनाउने बेलामा हामीले प्रदेशमा त त्यही विषय यताबाट अलिअलि अनुभव आदान प्रदान भयो, कर्मचारी साथीहरू त्यहाँ खटिनुभयो र त्यहाँ बन्यो, तर स्थानीय तहमा त अझै जटिल समस्या छ। स्थानीय तहको कानुन कसरी बन्छ भनेर हामीले अध्ययन गर्ने हो भने त्यो कानुन चाहिँ बनेका कुराहरू हामी आफैलाई पनि अचम्म लाग्ने खालका पनि छन् कतिपय ठाउँमा। कति त्यो विधेयक बनाउने कानुन बनाउने ठाउँका जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई त्यो विषयमा जानकारी नै छैन। यस्ता खालका जटिलताहरू पनि छन्। स्थानीय तहका प्रमुख वा उपप्रमुखहरूलाई जुन खालका विशेष गरी त्यहाँ महिला प्रतिनिधित्वको हिसाबले प्रमुख हुनुहुन्छ वा उपप्रमुख हुनुहुन्छ, उहाँहरूलाई काम गर्न पनि धेरै अप्ठ्याराहरू छन्। यो अप्ठ्याराहरू देखिन्नन्, यी अप्ठ्याराहरू कतिपय लिपिबद्ध गर्न पनि मिल्दैन, त्यो मान्छेको नियतसित जोडिएका पनि विषयहरू छन्। यी कुराहरूमा हामी कहिले सचेत हुने हो, कहिले यसलाई हामी परिवर्तन हुने हो, आफै परिवर्तन हुनपर्ने कुराहरू छ। हामीले राज्यको पुनर्संरचना गर्ने तर हाम्रो आफ्नो चेतनाको पुनर्संरचना नगर्ने, हामीले त्यो दृष्टिकोण नराख्ने, हामीले समावेशिताको कुरा गर्ने तर हाम्रो दृष्टिकोण के हो भने फेरि समावेशी होइन, अब अलि ठुला बडाहरूको मात्रै त्यतापट्टि मात्रै नजर लगाउने, जहाँ एकदमै प्रभुत्व भनेर चाहिँ त्यही खालको हिजोको संरचना जे छ त्यसैलाई मात्रै हामीले मानिरहने, हाम्रो दिमागले त्यही सोचिरहने। समावेशिता हामीले कुरा मात्रै गर्ने, भाषण गर्नका लागि समावेशिता हुने, सङ्घीयता हुने, तर हाम्रो व्यवहारमा नहुने, यो खालको समस्या हामी यो यहाँ हामी बोलिरहँदाखेरि यो सङ्घको मात्रै कुरा होइन नि। मलाई एउटा कुरा चाहिँ हामी सबै हाम्रो व्यवस्था के हो र हाम्रो राजनीतिक दल सम्बन्धी व्यवस्था के हो भन्ने कुरामा पनि हामी प्रष्ट हुन जरुरी छ। हिजो सङ्घीयता कसले ल्याएको, सङ्घीयताको बारेमा कसले भन्यो, हिजो संविधानमा कसले उल्लेख गर्यो, तिनी राजनीतिक दलहरूले नै त्यो व्यवस्था गरे जो तपाईँ हामी सबै त्यसमा आबद्ध थियौँ, छौँ, कतिपय अहिले पनि छौँ, कतिपय हिजो थियौँ, कतिपय कोही यता भइयो होला, कोही उता भइयो होला, तर आखिरमा हुन त त्यही व्यवस्था हो नि, त्यही दलीय व्यवस्था हो। त्यसैले यो संविधान निर्माण गरेको हो भने अहिले हामी प्रदेशमा निर्वाचित हुँदै गर्दा म मेरो मात्रै हो यो प्रदेश भने जस्तो लाग्ने, सङ्घतिर निर्वाचित हुँदै गर्दा म चाहिँ यो सङ्घको हो, तल अधिकार दिनै हुन्न भन्ने खालको भावना छ भन्ने कुराहरू आउने, मन्त्री नहुँदा सांसद हुँदा जनताका कुरा उठाउने, मन्त्री हुँदा फेरि फेरि त्यही काम पनि गर्न नसक्ने या नमिल्ने हो कि कहाँ के भएको होइन, यो खालको समस्या आखिरमा यो चिन्ताको विषय हो भने त सबैको साझा विषय बन्न पर्यो। यो राष्ट्रिय सभाको मात्रै पनि विषय होइन, यो प्रतिनिधि सभाको मात्रै विषय पनि होइन, यो प्रदेशको मात्रै पनि होइन, यो स्थानीय तहको मात्रै पनि होइन, यो साझा समस्याको विषय हो भने त हामी अघि नै यहाँ कुरा उठ्यो नि त, दलका नेताहरूसित एकदम प्रत्यक्ष रूपमा यहाँ छलफल गर्नुपर्छ भन्ने कुरो यो एकदमै जायज कुरा हो। मलाई आफूलाई पनि त्यस्तो लाग्छ। यो हामीले मात्रै चिन्ता गरेर म आज राष्ट्रिय सभामा 6 वर्ष हुँदाखेरि मात्रै चिन्ता गरेर हुने कुरा विषय होइन नि त। म त भोलि प्रतिनिधि सभामा जाने होला, भोलि मन्त्री बन्ने होला या भोलि प्रधानमन्त्री बन्ने होला, अनि त्यो बेलाको कुरा के हुन्छ? त्यसैले यो साझा विषय हो र यो साझा विषय बनाइनुपर्छ। तर के हो भने राष्ट्रिय सभा त्यहाँबाट प्रतिनिधित्व गरेर आएको हुनाले हामीले बेसी विषय उठाउने ठाउँ, विषयलाई केन्द्रित गर्ने ठाउँ चाहिँ हाम्रो यो थलो हो। त्यसमा चाहिँ दुई मतै छैन, तर यो विषय सबैको साझा विषय हो। हामीले कतिपय विषयहरू चाहिँ क्रियाशीलताका आधारमा पनि हुन्छ। राष्ट्रिय सभा केही कामै नभएको, कामै छैन भन्ने जुन विषयहरू तल जनतामा उठाउने बेला बेलामा गरिन्छ, यो जनताको लेभलबाट भन्दा पनि कहीँ कतै त्यस्तो नियतहरूबाट उठेका हुन् भन्ने मलाई लाग्छ। जनतालाई धेरै सरोकार छैन, त्यो राष्ट्रिय सभामा प्रतिनिधित्व गर्छ कि प्रतिनिधि सभामा गर्छ कि प्रदेशमा, उसलाई सेवा चाहिएको छ, उसले सेवा प्रवाह भयो भने धेरै कुरामा अर्थ राख्दैन। को प्रधानमन्त्री छ, को के अरे प्रतिनिधि सभा सदस्य, त्यो धेरै सरोकार जनतालाई छैन। यो कहाँबाट उठान हुन्छ भने निश्चित स्वार्थी त्यस्ता ठाउँहरूबाट उठान हुन्छ। त्यसपछि यो जनताको आवाज हो भनेर चाहिँ अनावश्यक रूपमा त्यहाँ विवाद ल्याइदिने, बोलिदिने, यो खालको कुराहरू र व्यवस्थाप्रति वितृष्णा जगाइदिने यो खालको कुरा भएको छ। व्यवस्था बेठिक होइन नि, हामीले त्यसको व्यवस्थापन गर्दाखेरि केही कमी कमजोरी छन्, केही ग्याप छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने विषय हामीले जनतालाई बुझाउन जरुरी छ। व्यवस्था सही छ, हिजो जनताले नै लडेर ल्याएको व्यवस्था हो, अहिले व्यवस्थै बेठिक छ भनेर भन्न मिल्ने ठाउँमा हामी कोही पनि छैनौँ र यो जनतालाई पनि भन्न दिनु हुँदैन। जनतालाई पनि त्यो कुरा जानकारी हुनपर्छ। जनताको नाम लिने तर कुरा आफ्नो गर्ने यो चाहिँ गर्न भएन। खास गरी हामी व्यवस्थाप्रति हामी जवाबदेही छौँ, उत्तरदायी छौँ। हाम्रो व्यवस्थालाई अझ बलियो बनाउने भन्ने कुरामा हामी लागिरहने, विषय चाहिँ हामी सङ्घीयता बलियो बनाउन भन्नेतिर लाग्ने, त्यो कुरा हामी राष्ट्रिय सभाले उठाइरहने, जनताले के बुझ्ने भन्ने यो खारेज हुनपर्छ भन्ने फेरि जनताले बुझे भन्ने कुरो भन्न मिल्छ। जनताका प्रतिनिधि तपाईँ हामी त जनताको प्रतिनिधि हो त। जनताले प्रतिनिधित्व गरेर हामी उहाँहरूको प्रतिनिधित्व गर्दै हामी यहाँ आएका छौँ भनेपछि जनताले यो प्रतिनिधिले भनेको कुरा पनि त जनताको कुरा हो। त्यसैले हामीले सङ्घीयतालाई, हाम्रो व्यवस्थालाई, विशेष गरी हाम्रो व्यवस्थालाई बलियो बनाउने कुरा र निर्वाचित भइसकेपछि आफ्नो उत्तरदायी के हो, म के बोल्नुपर्छ, म कहाँ के बोल्ने भन्ने कुराहरू कतिपय ठाउँमा त्यस्तो अनुशासन या त्यो पद्धतिभित्र नबसेर बोल्दाखेरि त्यो जनतामा त्यसको अब भनौँ न कुनै कुनै के अब छलफल भइसकेपछि त्यस्तो प्रतिक्रिया त आउँछ, त्यो प्रतिक्रिया स्वरूप पनि कतिपय एकाध ठाउँमा आउने कुरा विषय त्यसलाई हामीले चाहिँ हामीलाई जनताले झकझगाएका छन्, हामीले यसलाई अझै थप काम गर्नुपर्छ है भन्ने कुराको त्यो एउटा सूचना हो भन्ने तहबाट हामीले बुझ्नुपर्छ, न कि यो पुरै वितृष्णै भयो, यो खतमै भयो भन्ने कुरा होइन। थुप्रै उपलब्धि भएका छन्।
हामीले जुन क्षेत्र भूगोलको प्रतिनिधित्व गरेर आएका छौँ नि, त्यो क्षेत्र भूगोलको प्रतिनिधित्व कहाँ हुन्थ्यो त हामीले नगरेको भए, यो राष्ट्रिय सभाले नगरेको भए? यो यति धेरै महत्त्वपूर्ण छ। अरू देशमा पनि नेपालको राष्ट्रिय सभाको कुराहरू सुन्दाखेरि अरू देशमा पनि त यो सकारात्मक कुराहरू धेरै छन्, हामीले सिक्न पर्ने कुराहरू छन् भन्ने कुरा अरू देशका मान्छेले पनि भन्छन्। यो खालि हामी अन्त मात्रै सिक्न जान्नौँ नि, हाम्रो सङ्घीयता सिक्न, हाम्रो सङ्घीयताभित्रको समावेशिताको कुरा, महिला सहभागिताको कुरा अरू देशले पनि त सिक्न खोजिरहेछन्, राम्रो भनिरहेछन् नि त, हामीलाई धन्यवाद पनि दिइरहेछन्। राम्रा कुराहरू पनि हामीले प्रचार गर्न नसक्ने, हामीले चाहिँ विषय उठान गर्दा नै कहाँबाट सुरु गर्ने भन्दा नेगेटिभ सेन्सबाट विषयको उठान गरिदिने, जसले गर्दा जनतामा त्यसको नेगेटिभ असर पर्ने र जनताले त्यस्ता कुराहरू गर्छन् भन्ने कुराहरू आएको छ। त्यसैले हामीले विषय उठान हामीले गरेका उपलब्धिबाट गरौँ। राष्ट्रिय सभा या सङ्घीयता, यो प्रतिनिधि सभा जुन हाम्रो व्यवस्था छ, यो व्यवस्थाका सकारात्मक कुराबाट विषय उठान गर्दै नपुग कुराहरू अब यहाँ यहाँ पुगेन भनेर चाहिँ हामी चाहिँ ठ्याक्क त्यो विषयमा केन्द्रित भएर छलफल गर्नुपर्छ र हामीले आवाज उठाउँदा पनि त्यसरी नै उठाउनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय सभाले जुन एउटा आफ्नो नियमावलीमा आफ्ना जुन एउटा सङ्घीयताप्रति या प्रदेशप्रति, स्थानीय तहप्रति हामीले जुन खालको धारणा व्यक्त गर्ने समय व्यवस्थापन गरेका छौँ, त्यहाँ हामीले प्रदेश समय भन्दा पनि पालिकाको पनि त कुरा आउँछ नि त। त्यहाँ त्यो प्रदेशभित्र भएका पालिकाको कुरा उठाउन नमिल्ने भन्ने त छैन नि, त्यो पालिकाको समेत कुरामा त्यसमा एडजस्ट गर्न सकिन्छ। त्यो कुरा उठाउने विषय र जनताको बिचमा जाने कुरा पनि हामीले कतिपय ठाउँमा मैले सुन्छु, यो संस्थागत हिसाबले जाँदा त्यसको भेल्यु हुन्छ, त्यसको अर्थ हुन्छ। अब हामी हाम्रो तरिकाले हाम्रो प्रदेशमा, हाम्रो जिल्लामा, हाम्रो घरमा त गएकै छौँ नि, त्यसको कुनै भेल्यु छैन नि त। त्यो व्यवस्था गर्नभन्दा अगाडि हामी जानु नजानु, धेरै ठाउँमा राष्ट्रिय सभा छ भन्ने कुरा थाहै पाउन्नन्। प्रतिनिधि सभाको सदस्यलाई बोलाएको ठाउँमा पनि राष्ट्रिय सभा सदस्य भनेर बोलाउन्नन्। त्यो त तपाईँ हामी सबैको पीडा हो नि। त्यसैले यो व्यवस्था किन जरुरी भयो त भन्दा हामीले हाम्रो नियमावलीमा गरेपछि हामी संस्थागत हिसाबले त्यहाँ गयो भने त्यसको अर्थ छ। त्यसबाट आएका समस्याहरूलाई हामीले राष्ट्रिय सभा मार्फत फेरि सरकारलाई ध्यान आकर्षण गराउन सक्ने भयो। धेरै विषय छन् भनेर जुन नियमावलीमा व्यवस्था गरियो, नियमावलीमा व्यवस्था गर्नका निम्ति जुन समिति बनेको थियो उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। म त्यो नियमावली संशोधन गर्दाखेरि धेरै विषयहरू राम्रा र थप विषयहरू आए, म त्यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र जुन हामी यो छलफलका निम्ति आयोजक संस्थाले हामीलाई एउटा सहजीकरण हामीलाई एउटा जुटाउने प्रयत्न गर्यो र हाम्रो सङ्घीय संसद सचिवालयबाट पनि यसमा चाहिँ भूमिका निर्वाह गर्दै आज हामी यहाँ उपस्थित भएका छौँ। आगामी दिनमा हामीले हाम्रो सचिवालय, हाम्रो कार्यव्यवस्था, हामी माननीय सदस्यहरूबाट गर्न पर्ने कुराहरू कहीँ कतै खर्च नभइकन पनि गर्ने कुराहरूमा पनि कमजोरी भएको छ, ती कुराहरू हामी आफै गर्न सक्छौँ भने कतिपय कानुनसित जोडिएका कुराहरू छन्, कतिपय संविधानसित जोडिएका कुरा छन् या उठेका कुरा पनि तल कतिपय संविधानसित पनि जोडिएका छन्। ती सबै कुराहरूको छलफलका विषय बनाउँदै भोलि हामी संविधान संशोधन या हाम्रा नियमावलीहरू संशोधन गर्दै हामीले ती व्यवस्थापन गर्नुपर्छ भन्ने छलफलको विषय यो पनि बनेको छ भन्ने मलाई लाग्छ। र सबै मान्यज्यूहरूलाई म फेरि एकपटक धन्यवाद दिँदै आयोजक संस्थाले यो निकै महत्त्वपूर्ण कामबाट आफूलाई अगाडि प्रस्तुत गरेको छ। आगामी दिनमा अझै यस्ता विशेष महत्त्वपूर्ण कार्यक्रमका निम्ति फेरि पनि छलफल गरेर यो संस्थाले अगाडि बढ्छ भन्ने कुरा विश्वास राख्दै फेरि पनि धन्यवादका साथ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यज्यूहरू, महासचिव लगायत सचिवज्यूहरू र सचिवालयका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू र अन्य उपस्थित महानुभावहरू, सर्वप्रथम त यो कार्यक्रम यहाँसम्म आइपुग्दा र यहाँ मन्तव्य दिने क्रममा मान्य सदस्यहरूले विषयहरू राख्दै जाँदा यो कार्यक्रम पूर्ण रूपमा सफल भएको अनुभूत भएको छ। यो कार्यक्रम राख्नको निम्ति पनि एउटा विशेष परिस्थिति र परिबन्धले पनि यो कार्यक्रम यति छिटो भएको छ। फेरि म एक दिन कार्यकक्षमा थिएँ, हाम्रो विधायन समितिका मान्य सदस्यहरू त्यो बैठक सकेर कार्यकक्षमा आइसकेपछि एउटा प्रस्ताव ल्याउनु भयो। हुन त त्यो नियमावलीमा पनि उल्लेख छ, तर भइरहेको स्थिति थिएन। उहाँहरूले एकै दिन यो अहिलेको हिउँदे अधिवेशन सुरु हुनुभन्दा पहिला सातै प्रदेशमा सबै प्रदेश आफ्नो आफ्नो प्रदेशमा मान्य सदस्यहरू जाने एउटा प्रोग्राम बनाऊँ भन्ने खालको कुरा उहाँहरूले प्रस्ताव राख्नुभयो। एकदम अब एक त नियमावलीमा पनि थियो, त्यसअनुसार ठिक छ भन्ने खालको कुरा राखियो र त्यहाँ के कुरा भयो भने त्यसको सँगै अन्तर्प्रदेश व्यवस्थाका मञ्चको बैठक हुँदै थियो पोखरामा, त्यहाँ जाउँ, त्यहाँ गएपछि विषयवस्तुहरू त्यहाँ पनि राखौँ, के सुझाव आउँछ भन्ने खालको कुरा भयो। र त्यहाँ गएर आइसकेपछि र हामी प्रदेशमा जानुभन्दा पहिला डाक्टर खेमलालज्यूले जो विषयवस्तु राख्नुभएको थियो त्यसलाई यहाँ प्रस्तुत गरेर यसरी छलफल गरेपछि जाँदा मात्रै हामीलाई सबै खुराकहरू अथवा हाम्रा विषयवस्तुहरू पुग्छ भन्ने हिसाब किताबले अनि यो कार्यक्रमको आयोजना गरियो र त्यो कार्यक्रम आज हामी अन्तिम चरणमा पुग्दैछौँ। त्यसको लागि चाहिँ म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सफलताको निम्ति सचिवालयका सबै साथीहरू र यहाँ सहभागी मान्य सदस्यज्यूहरूको जो सक्रियता देखियो यो नै मुख्य कुरा हो र यसको निम्ति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा कुरो हामी सबैलाई थाहा छ, सङ्घीयताप्रति हामी सबै चिन्तित छौँ। सङ्घीयता कार्यान्वयनको सन्दर्भमा पुगेको छैन भन्ने चिन्ता अलि बढी हो। यो सङ्घीयता ठिक बेठिक भन्ने कुरा त्यो खास खास त्यस्तो खालको अपवाद ठाउँबाट मात्रै आउने कुरा हो। मूल ट्रेन्ड भनेको सङ्घीयता कार्यान्वयन गर्न हामीलाई अलिकति कहीँ न कहीँ अप्ठ्यारो भएको छ भन्ने कुरा मूल ट्रेन्ड हो भन्ने लाग्छ यहाँ छलफलको विषय बन्दाखेरि पनि। सङ्घीयताप्रति वितृष्णा पैदा गर्नेहरूको जमात त्यस्तो होइन। हामी आफैले सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा भोगिएका अप्ठ्यारा स्थितिहरूको कारणले पैदा भएका कतिपय विषयवस्तुहरूले गर्दा यो खालको अलिकति आएको जस्तो लाग्छ। हामीलाई थाहा छ 2007 सालदेखि निरन्तर संविधान सभाको निम्ति सङ्घर्ष नेपाली जनताले गर्दै आए, विभिन्न चरणमा गर्दै आए। त्यसपछि संविधान सभा मार्फत नेपाली जनताले विभिन्न समयमा गरेका विविध प्रकारका आन्दोलनहरू, त्यो बलिदान, त्यो त्याग तपस्याको योगबाट पैदा भएको संविधान सभा र त्यो संविधान सभाबाट निर्माण गरिएको संविधान हो। यो सजिलै कसैले लडको भरमा भनिदिएर कतै यो कमजोर हुन्छ कि भन्ने सोच राख्नु पनि गल्ती नै हुन्छ जस्तो लाग्छ मलाई त्यताबाट हेर्दा। अर्को, यो संविधानले नेपाली जनतालाई दिएको अधिकारहरू विशेषतः हामीले बारम्बार आन्दोलनका क्रममा उठाउँदै आएका उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्गका चाहिँ जो एउटा समस्याहरू छन्, अप्ठ्याराहरू छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर आन्दोलनमा उठाइएका विषयवस्तुहरू, त्याग तपस्या बलिदानबाट प्राप्त गरिएका ती विषयवस्तुहरू त्यति सजिलै कसैले कतै भन्दैमा अप्ठ्यारो पर्छ कि भन्ने त मलाई चाहिँ लाग्दैन। ती अधिकारहरू जो जनताको छ त्यो राम्रोसँग बुझाउने कुरामा अलिकति कमी रहेको होला, बुझाउन नसकिएको होला। त्यो बारेमा हामी अलिकति गम्भीरता साथ लाग्यौँ भने यदि यी दुईटा विषयहरू खास गरेर चाहिँ जनताको त्याग तपस्या बलिदान, संविधानमा उल्लेख गरिएका जनताका मौलिक हक अधिकारहरूलाई प्रति नै हाम्रो विश्वास छैन भने त भन्नु केही पनि छैन। होइन, त्यो प्रतिको हाम्रो पूर्ण विश्वास हो र त्यसको जगमा मात्रै यो संघीयता आएको भन्ने कुरामा यदि हामी पुरा विश्वस्त छौँ भने हामी अगाडि सजिलै बढ्न सक्छौँ। यदि त्यो कुरा बुझ्न सकिएन, अब नबुझ्नेले भन्ने कुरा हो जस्तो लाग्छ। त्यसकारण यतातिर हामी अलिक गरौँ। तर अब यति हुँदा हुँदै पनि हामी सबैले धेरै अपेक्षाहरू गऱ्यौँ, ती अपेक्षाहरू पुरा गर्न सकेका छैन। अब मुख्यतः सबभन्दा ठुलो आर्थिक समृद्धिकै अपेक्षा हो हाम्रो, त्यसको बारेमा कहीँ न कहीँ हाम्रो अपुगता भइरहेकै छ। दोस्रो सुशासनको हो हाम्रो अपेक्षा। तेस्रो अब ऐन कानुन जुन नयाँ संविधान आयो त्यस अनुसारका चाहिँ ऐन कानुन निर्माणको कुरा भयो, त्यसमा हाम्रो पुगिरहेको छैन। अर्को सामाजिक न्याय, मानवाधिकारका विषयवस्तुहरू, यी आदि इत्यादि विषयवस्तुहरूमा हामीले जुन भावना चाहना राखेका छौँ, नेपाली जनताले जुन अपेक्षा हामीसँग राखेको छ, त्यो चिज पुरा भएका छैनन् भन्ने कुरा यदि हामीले इमान्दारी साथ स्वीकार गर्ने हो भने अब त्यसलाई भजाइ खाने भाँडो बनाएर चाहिँ गर्ने हो भने त एउटा कुरा होला, इमान्दार साथ यो गर्नु पर्थ्यो पुगेको छैन भन्ने कुरालाई चाहिँ जान्यो भने हामी अगाडि बढ्न सक्ने प्रशस्त आधार र चाहिँ त्यो सम्भावनाहरू म देख्छु। त्यसले गर्दा अब यो चिज हामीमै कहीँ धुरमुर हुने र कतै न कतै त्यो खालको भयो भने यो कतै न कतैबाट सङ्घीयता अथवा हाम्रो यो नयाँ व्यवस्थाको बारेमा सिस्टममा नै जुन किसिमको कता कता धावा बोल्ने कुरा जो देखिन्छ नि, त्यो देखिने कुरा र हाम्रा चाहिँ काममा अपुगताका विषयवस्तुहरूको बिचको अन्तर्विरोधलाई जनताको बिचमा ठिक ढङ्गले हामीले सम्प्रेषण गर्न सक्यौँ भने मुख्य कुरा चाहिँ त्यो धावा बोल्नेहरूमा को भन्दा पनि हाम्रा काम कारबाहीलाई अगाडि बढाउनु पर्ने कुरामा चाहिँ हामी अलि बढी सचेत बन्न सक्दा हुन्छ भन्ने लाग्छ। त्यसले गर्दा हामी यो समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त सङ्घीयताको मूल सिद्धान्त हो। हामी त यही बुझेका छौँ, हाम्रो संविधानमा त यही छ, उल्लेख गरिएको विषय त्यही हो। समन्वय, सहकार्य, सहअस्तित्वको सिद्धान्त नै सङ्घीयताको मूल सिद्धान्त हो, मूल मर्म हो। त्यस अनुसार हामी अगाडि बढ्न जरुरी छ। यसलाई हामीले ठिक ढङ्गले लैजान पनि जरुरी छ। र कतिपय सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय सङ्घको बिचको कहीँ न कहीँ असमझदारी, बुझाइमा चाहिँ एकरूपता कायम नहुँदा पनि यी विषयवस्तुहरू आउने गर्छन्। अब त्यसको लागि हामीले संविधानमा प्रशस्त उता गरेका छौँ, सम्बोधन अथवा त्यसलाई चाहिँ मतलब व्यवस्था त गर्न कोसिस गरिएको छ, तर त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति हाम्रो कहीँ न कहीँ अपुगता रहेको छ। जस्तो मलाई लाग्छ सङ्घ प्रदेश बिचको राजनैतिक विवाद समाधान गर्न अन्तर्प्रदेशीय परिषद, संवैधानिक र कानुनी विवाद समाधान गर्न संवैधानिक इजलास, स्थानीय तह र प्रदेशका बिचको समन्वय र राजनैतिक विवाद समाधान गर्न प्रदेश सभा, संविधानले नै निर्धारण गरेका तीन तहबीच समन्वय गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय समन्वय परिषद र आर्थिक समन्वयका लागि अर्थमन्त्रीको अध्यक्षतामा गठन हुने आर्थिक समन्वय परिषद जस्ता कानुनी संरचनाहरूको पनि कमी चाहिँ छैन। तर अहिले जो देख्छौँ हामी यिनै यो चिज हामीले जो व्यवस्था गरेका छौँ यसको सक्रिय सहभागिता, यसबाट निकालिनुपर्ने निष्कर्षहरू र यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो कहीँ न कहीँ कमी रहेको भन्ने मलाई लाग्छ। व्यवस्था संविधानमा गरिएको छ। हामी के खोज्दैछौँ भने संविधानमा गरिएका व्यवस्थालाई कार्यान्वयन गर्नुको सट्टा अपुग भए भनेर कतै खोज्न, अरू नै चिज खोज्न हामी भौतारियौँ भने होला कि यो चिज अलिक गम्भीर विषय हो भन्ने लाग्छ मलाई। पहिला संविधानमा व्यवस्था भएका विषयलाई कार्यान्वयन गर्ने कुरामा हामी गम्भीर बन्न सक्यौँ। तिनलाई कार्यान्वयन गर्न जाँदा मात्रै समस्या पैदा भयो भने अन्य अन्य विषयहरू खोज्ने हो। भएका विषय कार्यान्वयन गर्नु नगरिकन हामी अन्त भड्किन थाल्यौँ भने मलाई लाग्छ यो दुईवटा कार्यपत्रमा यी विषयहरू अलिक गम्भीर ढङ्गले उठाएको छ। कहीँ न कहीँ हामीले हाम्रा कार्यभारहरू पुरा गर्न संविधानमा उल्लेख भएका कुरा कार्यान्वयन नभएको हुनाले प्रदेशबाट आएको विषय त त्यही हो नि। जस्तो डन्डा र अर्थका कुरा आएछन्, प्रहरी समायोजनको चाहिँ यदि ऐन हामीले बनायौँ भने अब अहिले हामीले प्रहरी पाएनौँ, आर्थिक अधिकार पाएनौँ, त्यस कारण सङ्घीयता बेठिक भन्ने भन्दा संविधानमा त त्यो गर्ने व्यवस्था छ त, बरु हामीले त्यो व्यवस्था मिलाउन सकेका छैनौँ। क्वेसन यहाँनिर हो। यो क्वेसन चाहिँ अलि जबरजस्त हो। यताबाट हामीले चाहिँ सोच्न बुझ्न र चाहिँ हामीले आफूलाई अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ यताबाट हेर्दाखेरि। अर्को अब यहीसँग रिलेटेड कुरा नै हो, प्राप्त उपलब्धिको रक्षा अथवा प्राप्त उपलब्धिहरूको संरक्षण, प्राप्त उपलब्धिहरूको सम्प्रेषण। अझ भन्नुहोस् न, मैले त अझ कता जनताहरूको बिचमा जान्छौँ, जनताहरूले विषयवस्तुहरू उठाउनुहुन्छ, ती उपलब्धिहरू प्राप्त भएका उपलब्धिहरूको हाम्रो सम्प्रेषण जनताको बिचमा कति भयो भएन भन्ने कुरा पनि हामीले चाहिँ समीक्षा गर्नु जरुरी छ। आएका कार्यपत्रमा विशेष गरेर खेमलालजीले जो चाहिँ प्रदेश प्रदेशमा गएर ल्याउनु भयो नि विषयवस्तुहरू, त्यो उपलब्धिहरूको सम्प्रेषण ठिक ढङ्गले नभएको कारणले पैदा भएका विषय हुन् भन्ने लाग्छ। संविधानमै उल्लेख नगरिएको, व्यवस्थामै कहीँ त्रुटि भएको कारणले त्यहाँबाट विषय उठेको भन्ने मलाई लाग्दैन। यी विषयहरू अलिक गम्भीर छन्। यो सबैको छिनोफानो गर्न हामी जुन ठाउँमा छौँ, राष्ट्रिय सभामा जे छ त्यहाँनिर हामी गम्भीर हुन बढी आवश्यक हो कि अब हाम्रो अब कार्यभार दायित्व त्यतातिर हो कि भन्ने मलाई लाग्छ। यसले गर्दा हामीले यो नियमावलीमा नै भने, मैले अघि नै भने, एकै दिन सातै प्रदेशमा जाने भनेर भनियो। हामी पोखरा गयौँ। गएपछि उपाध्यक्षज्यू र म चाहिँ सातै प्रदेशका सभामुखज्यू बस्यौँ एकछिन। बसेपछि उहाँहरूको एउटा सुझाव आयो हामीलाई, अब अहिले प्रदेश सभा चलेको छैन, कोही दार्चुला होइन, कोही बझाङ, कोही ताप्लेजुङ, कोही मनाङ, कोही चाहिँ कता गएको अवस्थामा त्यही एक दिनको कार्यक्रमको लागि मान्य सदस्यहरूलाई बोलाउँ कि त राष्ट्रिय सभा चलेको बेला भयो हुन्थ्यो, चल्ने स्थितिमा कि नजिक नजिकै हुँदा सकिन्छ। राष्ट्रिय सभा चल्ने स्थिति अझै अन्यल जस्तो, मतलब कहिले हो डेट, प्रदेश सभा चल्ने कहिले हो त्यो चाहिँ अझै डेट फिक्स भएको छैन। तपाईँहरू आएर 4, 5, 7 जना, 8, 10 जना, 15, 20 जना मान्य सदस्यहरू मात्रै जम्मा गरेर छलफल गर्ने हो भने त हामी गरौँला। यदि यसलाई व्यवस्थित तपाईँहरूले जे खोज्नुभएको छ त्यसअनुसार गर्ने हो भने प्रदेश सभा चलेपछि अथवा त्यो आसपासमा नै गर्दा उपयुक्त हुने हो र व्यवस्थित हुन्छ भन्ने खालको कुरा आयो एउटा। त्यो भएपछि मात्रै चाहिँ व्यवस्थित गर्न सकिन्छ। अर्को स्थानीय तहका पनि त्यहाँ जोड्ने भएको हुनाले अलि चाहिँ ठुलो पनि हुने भयो। त्यसको व्यवस्थापकीय पक्षको बारेमा त करिब करिब एउटा खालको सहमति बन्यो त्यहाँ सभामुखहरूज्यूहरूसँग, तर पनि फेरि मुख्यमन्त्रीज्यूहरूसँग छलफल गरेर हामीलाई केही दिनभित्र दिनु होला त्यो व्यवस्थापकीय पाटो नि भनिएको छ। त्यसले गर्दा यसको बारेमा फेरि एकपटक अस्ति कार्यव्यवस्था समिति बसेर त हामीले एउटा खालको करिब करिब समझदारी बनाएका थियौँ। यो चाहिँ हाम्रो राष्ट्रिय सभा यदि अब चाहिँ सङ्घीय सांसदको चाहिँ अधिवेशन सुरु हुने भयो त्योभन्दा अगाडि नै जान पाए राम्रो हुन्थ्यो भन्ने कुरा त हो, तर पनि फेरि यो व्यवस्थापकीय उसमा चाहिँ समस्या भएको हुनाले अलिकति अप्ठ्यारो भएको छ, त्यसलाई हामी सोचौँला। अब अर्को यहाँ अब यो कस्तो चाहिँ भइरहेको छ भने मैले यहाँबाट भन्दा म आफू अब कता कता मेरो आफ्नै कमजोरी हो कि भन्ने पनि हुन्छ। कमजोरी कति हो त्यो त हामी सबैले बुझौँला। जस्तो हामीले कतिपय कामहरू जो गरिरहेका छौँ त्यो कामलाई व्यवस्थित ढङ्गले जनताको बिचमा लान सकिएन। अब सकिएन, हामीले कन्भिन्स गर्न सकेनौँ, हाम्रा योजना कमजोर बनेर गएन। यो त अब मूल्याङ्कनको विषय त बन्ने भयो। अब यो कतिको भन्ने कसलाई भन्ने भन्ने जस्तो नि भयो। यसकै बारेमा एउटा ठुलै कार्यक्रम पनि राख्यौँ, सबै पत्रकारहरूलाई बोलाएर राष्ट्रिय सभाको यो हो यस्तो हो भनेर पनि भन्यौँ। त्यो आज पनि के यता कता उठिहाल्यो त्यो विषय। गरेका काम छन्, तर चाहिँ के हुन्छ त मिडियामा आउँदा घालेमाले भएर आउँछ। मैले भने आजको मितिसम्म अहिले यहाँ मान्य वेदराम भूषालजीले भन्नुभयो आजको मितिसम्म बैठक राखेपछि कोरमै नपुगिकन बैठक स्थगित गरेर हिँड्नु परेको छैन राष्ट्रिय सभामा। एकाध अपवादमा कुनै कारण विशेष अपवादको कुरा होला, तर अन्यत्र अपवादले चाहिँ कोरम पुगेर बैठक हुन्छन्। हाम्रो अपवादमा कोरम नपुगेर बैठक हुँदैन। अनि ती दुईटालाई चाहिँ कम्बलमा चाहिँ सातु मुछे चाहिँ एकै ठाउँ चाहिँ लट्टे सातु बनाइदिएपछि त हुन्छ के? यहाँ समस्या यही हो जस्तो लाग्छ मलाई। कहीँ न कहीँ यो हाम्रो अब हामीले खोजौँ क्या, अरूले दिएन समाचार भनेर रुने भन्दा पनि हामीले हाम्रा विषयवस्तुहरूलाई जनताको बिचमा सम्प्रेषण गर्ने, लैजाने, के विधि हुन्छ, के कार्यक्रम हुन्छ, के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अलिक गम्भीर बन्न पर्छ कि भन्ने मलाई लाग्छ।
त्यसले गर्दा मलाई म गर्दै जाँदा फेरि अरूलाई छोटो छोटो भनेर मैले यहाँ खेमलालजीलाई बोले बोले नि म आफै लामो त यो अन्याय त फेरि अर्को अन्याय होला। तर यहाँ चाहिँ मान्यज्यूहरूले जो विषयहरू राख्नुभएको छ नि, मैले एउटा चिज चाहिँ अब अलिअलि आइरहेको छ। अब यो कार्यव्यवस्था समिति अथवा नेताजीहरूसँग बसेर छलफल चाहिँ गर्नु पर्यो। अब केही विषयहरूमा क्यालेन्डरै बनाएर अगाडि बढ्नु पर्ने हामी आफ्नै ढङ्गले भनेको संविधान नियमावलीमा टेकेर केही न केही त जस्तो हाम्रा कतिपय सैद्धान्तिक विषय पनि त लानुपर्ने भयो। आयो त यहाँ त अब उठ्यो नि त क्वेसन त, खेमलालजीले ल्याएको सुझावहरूमा सैद्धान्तिक प्रश्नै उठेको छ त। सङ्घीयता किन चाहियो, प्रदेश सभा किन चाहियो, राष्ट्रिय सभाको औचित्यता के हो, यो त एउटा विषय बन्ने भयो भने छलफलको विषय। यो हामीले यसलाई निश्चित मापदण्डको आधारमा निश्चित प्रोग्राम बनाएर राष्ट्रिय स्तरमा अहिले यहाँ चाहिँ भन्नुभयो नि सबै राष्ट्रिय दलका नेता बोलाएर मै हुँ हामी नै हौँ मसिया भन्ने पनि त छन् फेरि यहाँ राजनीति रूपमा बाहिर बस्ने साथीहरू सैद्धान्तिक रूपमा विचारमा राजनीतिमा ती खालका चाहिँ व्यक्तित्वहरूसँग बसेर सैद्धान्तिक रूपमा के हो, प्रशासनिक कुरा कहाँनिर हो, कसरी चाहिँ लैजाने हो, अनि जस्तो कानुन बन्न सकेका छैन, किन बन्न सकिरहेको छैन, कसको कारणले बनेको छैन, दोष त हामी चाहिँ सांसदहरूले पाउँछौँ, यी चाहिँ कानुन बनाउन गएका चाहिँ के गर्छन् गर्छन् भन्ने परिरहेको छ। अब कताबाट भइरहेको छ यी विषयवस्तुहरू। अब बजेट निर्माणको कुरा त्यही छ। जस्तो अघि यहाँ एउटा आयो यो फोनिङको कुरा आइरहेछ, यसलाई पनि एउटा प्रोग्राममा योजनामा होइन, फोनिङ सेवाका कुराहरू अथवा चाहिँ तपाईँको हाम्रा सेवा प्रवाहका विषयवस्तुहरू, यो जुन विषयवस्तुहरू जनताबाट उठिरहेका छन् त्यसलाई सम्बोधन गर्ने माध्यमहरू के के हुन सक्छन्, विधि के के हुन सक्छ, हामी राष्ट्रिय सभामा अलिकति बसेर छलफल गरेर यसको क्यालेन्डरै बनाएर हाम्रा बाह्य कार्यक्रम भएका सदनभित्रका भन्दा बाहिरका कतिपय प्रोग्रामहरू बनाएर जाने कुराहरू हुन सक्छन्। हाम्रा आफ्नै मानकहरू बनाएका छौँ, यो चिजहरू यस्तो मजाले अगाडि गइरहेछ, तर त्यसको पनि ठिक सम्प्रेषण नहुने कुराहरूले गर्दा अलिकति हामी यतातिर लागौँ भन्ने मलाई लाग्छ। यताबाट सोच्यौँ भने राष्ट्रिय सभामा हामीलाई जे गुनासो हामी आफै गर्छौँ क्या, हाम्रो गुनासो हामीले आफैले गरिरहेका छौँ। यो हामीले आफैले गर्ने आफ्नो गुनासो, जनताले गर्ने हामीप्रतिको गुनासो, राष्ट्रले जनताले हामीबाट गरेको अपेक्षाको विषयवस्तुहरू, यी सबैलाई सम्बोधन गर्ने ढङ्गले जाउँ। हीनता होइन, उत्साहका साथ जाउँ। हिम्मत छ, साहस छ, राष्ट्रिय सभाका सम्पूर्ण मान्यहरूमा यो सबै गरेर जान सक्ने क्षमता छ भन्ने मेरो पूर्ण विश्वास हो। त्यो क्षमतालाई हामी प्र्याक्टिकल्ली व्यवहारमा चाहिँ जाने ढङ्गले हामी अगाडि बढौँ। किनभने हामीसँग सक्षम सचिवालय छ हामीसँग। म सचिवालयप्रति त्यस्तो खासै धेरै गुनासो छैन, दिएको जिम्मेवारी पुरा गरेको छ। हामीले कति दियौँ जिम्मेवारी पुरा गर्नुको निम्ति, हामीले कति चाहिँ काम लगायौँ भन्ने कुरा आफ्नो ठाउँमा होला, नत्र आधारभूत रूपमा सचिवालय पनि हामीसँगै चाहिँ एकाकार भएर हिँडेको छ। हामी मान्य सदस्यहरू, हामी सबै समितिहरू सबै एकताबद्ध भएर जाने कुरामा चाहिँ हामी गम्भीर बनौँ भन्ने कुरा राख्दै यो कार्यक्रमले हामीलाई एउटा नयाँ ठाउँमा लैजान प्रेरित गरेको छ। लैहाल्यो गइहाल्यो, अब त्यो सुइकिहाल्यो, हामी उड्ने भइहाल्यो भन्ने होइन। कमसेकम हामी अगाडि बढ्नको निम्ति एउटा यति व्यवहारमा हामी यसलाई लान सक्यौँ भने एउटा अवसर प्रदान गरेको छ भन्ने राख्दै त्यो अवसरलाई हामी कसरी, हामी मान्य सदस्य, राष्ट्रिय सभाका मान्य सदस्यहरूले नछोडौँ नगुमाउँ भन्ने कुरा चाहिँ राख्दै मेरा आफ्ना भनाइ यहीँ फेरि पनि बधाई दिँदै म आफ्ना भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार, अभिवादन।